सभाध्यक्षको जरुरत पर्ने भएकोले नेपाल सुनचाँदी व्यवसायी सङ्घ पूर्वी चितवन महिला समूहकी अध्यक्ष लामो समयदेखि अध्यक्ष पदमा रही काम गर्दै आउने भएकी जाँगरिली हँसिली सहयोगी अध्यक्ष निशा खाती घमालज्यूलाई सभाध्यक्षको आसन गरिदिन हुन व्यासमा आमन्त्रित गर्दछु। नेपाल सुनचाँदी व्यवसायी महासङ्घका सचिव तुलक प्रसाद विश्वकर्माज्यूलाई अतिथिको आसन गरिदिन हुनका लागि हार्दिक अनुरोध गर्दछु। नेपाल सुनचाँदी महासङ्घका प्रवक्ता तथा अधिवक्ता जीवन ज्योति सदाशङ्करज्यूलाई अतिथिको आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। महासङ्घका महिला सदस्य तथा नेपाल सुनचाँदी व्यवसायी महिला समूहकी सदस्य ऋतु सेन्चुरीलाई अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु। आसन ग्रहणको क्रम जारी नै छ। त्यसपछि जोड्दैछु विशेष अतिथिको रूपमा नेपाल सुनचाँदी व्यवसायी महासङ्घका सदस्य जुलेन विश्वकर्माजीलाई अतिथिको आसन गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। त्यसरी नै विशेष अतिथिमा आसन ग्रहण गरिदिनु हुनका लागि डाक्टर एमबहादुर विश्वकर्मा, नेपाल सुनचाँदी व्यवसायी सङ्घ चितवनका अध्यक्ष डाक्टर हेमबहादुर विश्वकर्माज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि विशेष अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनका लागि नेपाल सुनचाँदी व्यवसायी सङ्घ पूर्वी चितवनका अध्यक्ष नरेन्द्र गौतमज्यूलाई आसन ग्रहण गरिदिन हुनका लागि हार्दिक अनुरोध गर्दछु। महासङ्घका यसरी नै आसन ग्रहण गरिदिनु हुनका लागि महासङ्घका प्रेस सल्लाहकार अमिर रामदामज्यूलाई आसन ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु। आसन ग्रहणकै क्रममा विशेष अतिथिको रूपमा आसन ग्रहण गरिदिन हुनका लागि नेपाल सुनचाँदी व्यवसाय सङ्घ चितवनका सदस्य उत्सव खातीज्यूलाई आसन ग्रहण गरिदिन हुनका लागि हार्दिक अनुरोध गर्दछु। आसन ग्रहणको क्रम जारी छ। त्यसपछि आसन ग्रहणको क्रममा अतिथिको रूपमा आसन ग्रहण गर्नका लागि नेपाल सुनचाँदी व्यवसायी महिला समूह चितवनकी अध्यक्ष आदरणीय शान्ता थापा विश्वकर्माज्यूलाई आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। नेपाल सुनचाँदी व्यवसायी महिला समूह चितवनको निवर्तमान अध्यक्ष रूपा बरालीज्यूलाई अतिथिको आसन ग्रहण गरिदिन हुनका लागि विनम्र अनुरोध गर्दछु। आसन ग्रहणकै क्रममा नेपाल सुनचाँदी व्यवसायी सङ्घ पूर्वी चितवनका पूर्व अध्यक्ष, नेपाल सुनचाँदी व्यवसायी रत्ननगरका पूर्वी चितवनका संस्थापक सदस्य अनि विश्वकर्मा सेवा समाजका वर्तमान अध्यक्षज्यू घनश्याम सेन्चुरीलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। आदरणीय दाजु घनश्याम सेन्चुरी आसन ग्रहणको लागि अनुरोध गर्दछु। आसन ग्रहणको क्रममा नेपाल सुनचाँदी व्यवसायी सङ्घ पूर्वी चितवनका पूर्व अध्यक्ष आदरणीय शमशेर घामल्लेज्यूलाई आसन ग्रहण गरिदिन हुनको लागि विनम्र अनुरोध गर्दछु। नेपाल सुनचाँदी व्यवसाय सङ्घ पूर्वी चितवनका सचिव, साहित्य प्रेमी र वाद्यवादनका रुचिकार ज्ञानमणि सदाशङ्करज्यूलाई पनि व्यासमा आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। नेपाल सुनचाँदी व्यवसायी सङ्घ पूर्वी चितवनका विशिष्ट सदस्य दिपक सेन्चुरीज्यूलाई आसन ग्रहण गरिदिन हुनको लागि हार्दिक अनुरोध गर्दछु। यसै क्रममा आसन ग्रहण गरिदिन हुनका लागि तिज विशेष कार्यक्रम संयोजक मिना सेन्चुरीलाई आसन ग्रहण गर्नको लागि अनुरोध गर्दछु।
ठिकै त थिएन त फेरि। हजुर।
फुलगुच्छा पनि लिएर आयो चुनु, फुलहरू पनि लिएर आऊ। फुलगुच्छाको लागि चाहिँ सुजा, फुलको लागि फुल, सुजा फुलहरू ट्रेमा ल्याउँछ दुईजना।
कहाँ जिल्लामा कहाँ?
स्वागत भाषणको लागि यहाँ आइदिन हुन अनुरोध गर्दछु।
तिज विशेष कार्यक्रम 2081 को पावन अवसरमा पावर अवसरका सभापति रत्ननगर सूनचांदी व्यवसायी महिला समूहकी अध्यक्ष निशा घामल्लेज्यू, प्रमुख अतिथि नेपाल सूनचांदी व्यवसायी महासङ्घका सचिव तुलक प्रसाद विश्वकर्माज्यू, विशिष्ट अतिथि महासङ्घका प्रवक्ता तथा अधिवक्ता जीवन ज्योति शङ्करज्यू, सदाशङ्करज्यू, महासङ्घका महिला सदस्य ऋतु सेन्चुरीज्यू, विशेष अतिथि महासङ्घका सदस्य जुलेश विश्वकर्माज्यू, उपाध्यक्ष उत्सव खातीज्यू, महासङ्घका स्वर्गीय प्रेस सल्लाहकार अमिर रामदामज्यू, नेपाल सूनचांदी महाव्यवसायी महिला समूह चितवनकी अध्यक्ष शान्ता, नेपाल सूनचांदी व्यवसायी पूर्व सङ्घ पूर्व चितवन निवर्तमान अध्यक्ष नरेन्द्र गौतमज्यू, नेपाल सूनचांदी व्यवसायी महिला समूह चितवनकी अध्यक्ष शान्ता थापा विश्वकर्माज्यू, उपाध्यक्ष कल्पना गोतामेज्यू, नेपाल सूनचांदी व्यवसाय पूर्व चितवनको पूर्व अध्यक्ष घनश्याम सेन्चुरीज्यू, नेपाल सूनचांदी व्यवसायी सङ्घ पूर्व चितवनका पूर्व अध्यक्ष शमशेर घमालेज्यू, नेपाल सुनचाँदी व्यवसायी सङ्घ पूर्वी चितवनका सचिव ज्ञानमणि सदाशङ्करज्यू, नेपाल सुनचाँदी व्यवसायी पूर्व सङ्घ पूर्वी चितवनका विशिष्ट सदस्य दिपक सेन्चुरीज्यू, पूर्वी नेपाल सुनचाँदी व्यवसायी सङ्घ महिला समूहकी पूर्व पर्सा देविका खातीज्यू, रत्ननगरकी श्री वडा अध्यक्ष सदस्य श्री राधा विश्वकर्माज्यू, कार्यक्रम समायोजक मिना सेन्चुरीज्यू लगायत यहाँ उपस्थित हुनुभएका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूमा म र मेरो महिला समूहको तर्फबाट न्यानो अभिवादन अर्पण गर्दछु। विभिन्न कठिनाई बावजुद पनि समय मिलाएर हाम्रो यस कार्यक्रममा उपस्थित भई कार्यक्रमको शोभा बढाई हौसला प्रदान गर्नु आउनुभएका सम्पूर्ण सहभागी व्यक्तित्वहरूप्रति आभार प्रकट गर्दै स्वागतम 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 भन्दै आफ्नो भावना व्यक्त गर्दछु। हस्त धन्यवाद।
हामी चाहिँ कार्यक्रमको महत्त्वपूर्ण चरणमा आइपुगेका छौँ। अब हामी हाम्रो हुन्छ कार्यक्रमको उद्घाटन छ। यस कार्यक्रमको उद्घाटन गरिदिन हुनको लागि नेपाल सुनचाँदी व्यवसायी महासङ्घको सचिव आदरणीय तुलक प्रसाद विश्वकर्मालाई कार्यक्रम उद्घाटन गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। कार्यक्रमको मन्तव्यभन्दा अघिल्लो चरणमा नेपाल सुनचाँदी व्यवसायी महासङ्घको नवनिर्वाचित पदाधिकारी तथा सदस्यज्यूहरूलाई बधाई एवं सम्मान कार्यक्रम राखेको छ। अनि त्यसको लागि सम्मान पत्र दिन हुनको लागि सुधा विश्वकर्मा र कुसुम विश्वकर्मालाई अगाडि आउनको लागि अनुरोध गर्दछु। नरेन्द्र गौतमज्यू र निशा खाती धमालेज्यूलाई सम्मान पत्र दिनको लागि अनुरोध गर्दछु। अन्य सदस्यहरू पनि सरिक भइदिनु होला। रत्ननगर श्री शङ्कर पोखरेल, श्री शङ्कर पोखरेल थायी आमन्त्रित सदस्य नेपाल सुनचाँदी व्यवसायी महासङ्घ नक्साल काठमाडौँ। बधाई एवं सम्मान पत्र नेपाल सुनचाँदी व्यवसायी महासङ्घको मिति 2081 असार 14 र 15 गते काठमाडौँ सम्पन्न 9औं, 10औं र 11औं साधारण सभामा तथा चौथो महाधिवेशनबाट नवनिर्वाचित कार्यसमितिले यहाँलाई थायी आमन्त्रित सदस्य जस्तो गरिमामय पदमा चयन गरेकोमा तपाईँ श्री शङ्कर इशु पोखरेलज्यूलाई सफल कार्यकालको शुभकामना तथा हार्दिक बधाई सहित यो सम्मान पत्र प्रदान गर्दछौँ।
त्यही माथि
आकर्षक व्यक्तित्व नेपाल सुनचाँदी व्यवसाय सङ्घका सचिव तुलक प्रसाद विश्वकर्माज्यूलाई
ताली बजाउँ है। हामीलाई त हौसला बढाउनु पर्छ महासङ्घको।
सम्मान ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु।
हाम्रो आशाको केन्द्रबिन्दु, आकर्षक केन्द्रबिन्दु
महासङ्घको आशाको बिन्दु पनि उहाँ थियो।
अनि आशाको हामी सबैको ढुकढुकी हो है, तपाईँहरूको गुनासो समस्याहरूलाई मेटाउने।
हुनुभएकोमा तपाईँ श्री अर्जुन रसाइलीज्यूप्रति रत्ननगर सुनचाँदी व्यवसायी महिला समूह रत्ननगर चितवन गौरवान्वित महसुस गर्दछ।
हाम्रो हालै नवनिर्वाचित महासङ्घका पदाधिकारीज्यूहरूलाई स्वागत सम्मान गरिसक्नु भएको छ। त्यस्तै र हाम्रो जिल्लाको पदाधिकारीज्यूहरूलाई पनि स्वागत सम्मान गरिएको छ। हाम्रो हालसालै निर्वाचित महासङ्घका अध्यक्ष अर्जुन रसाइलीज्यू आफ्नो कार्यव्यस्तताले र विभिन्न ठाउँमा अहिले यो विभिन्न हाम्रो यो व्यावसायिक हकहितको लागि विभिन्न सरकारसँग अन्य ठाउँमा पनि विभिन्न कार्यक्रमहरू सरिक हुन परेको र अनि त्यस्तै यो कार्यपत्र प्रस्तुत गरेर सरकारसँग हाम्रो केही मागहरू राख्नुपर्ने भएकोले कार्यव्यस्तताले आउन नपाउनु भएको कारणले उहाँको यो सम्मानपत्र आजका हाम्रा प्रमुख अतिथिज्यू सङ्घका महासचिव तुलक प्रसाद विश्वकर्माजीले ग्रहण गरिदिनु होला भन्ने विनम्र अनुरोध गर्दछौँ।
व्यवसायी सङ्घ महिला समूह चितवनकी अध्यक्ष शान्ता थापा विश्वकर्मालाई आफ्नो मन्तव्य राख्नका लागि अनुरोध गर्दछु।
व्यक्तिगत तर्फ र मेरो सुनचाँदी व्यवसायी महिला समूह चितवनको तर्फबाट हार्दिक नमन भन्न चाहन्छु। आज हाम्रो दुईटा कार्यक्रम छ, त्यसले गर्दा अलि ढिलो पनि भइसकेको छ र आज जुन हामीले महासङ्घ हाम्रो अभिभावक आज हामीले उहाँहरूलाई सम्मान गर्न गइरहेका छौँ र जुन सम्मान कार्यक्रम हामीले दिँदै गर्दा आज हामीले पनि महिला समूहले पनि केही कुराहरू राख्नु पनि पर्छ र उहाँहरूको कुरा पनि सुन्नुपर्छ र हाम्रो भनाइहरू पनि हामीले हाम्रा दुःख सुख हामीमा आइपरेका समस्याहरू पनि उहाँहरूलाई सुनाउनु पर्छ जस्तो लाग्छ मलाई। त्यसै गरी उहाँहरूको यो भर्खरै निर्वाचित हुनुभएका पदाधिकारीज्यूहरू जुन हाम्रो चितवनबाट 5जना चुने हुनुभएको छ, जसमा बौद्धिक स्तर हुनुभएका हाम्रो सुन चाँदीमा लामो समयदेखि कार्यरत हुनुभएका उहाँहरूमा थुप्रै अनुभवहरू छन्। त्यस्तै गरी त्यो अनुभव लिएर आज हाम्रो सुन चाँदीमा भएका जुन नीति नियम, सबभन्दा त हामीलाई नीति नियमले नै हामीलाई गाह्रो बनाएको छ हाम्रो व्यवसाय सञ्चालन गर्नको लागि। त्यो नीति नियम चाहिँ सफलपूर्वक उहाँहरूले अगाडि ल्याउनु हुनेछ भन्ने शुभकामना पनि मैले व्यक्त गर्न चाहन्छु। र एक ढिक्का भएर उहाँहरूले हाम्रो व्यवसायको हक हितको लागि चाँडोभन्दा चाँडो हामीलाई नीति नियमावलीहरू ल्याउनु भयो भने चाहिँ हामी व्यवसायीहरूलाई पनि धेरै नै सहज हुनेछ र त्यो पुनः उहाँहरूको त्यो कार्यकाल चाहिँ एउटा स्वर्ण कार्यकाल बन्नेछ भन्ने पनि मैले आशा लिएको छु। जुन कि हामीले दिएको मात्रै देख्छौँ तर त्यो समय र पैसा पछि हामीले रिटर्न पनि पाउँछौँ, किनभने हामीले काम गर्दै जाँदा हामीले यसमा सङ्घ संस्थामा लाग्दाखेरमा धेरै कुराहरू हामीले सिक्न सक्छौँ, बोल्न सक्छौँ, आफ्ना हक अधिकारका कुराहरू हामीले भन्न सक्छौँ। अझै पनि हामी जति नै अगाडि आयौँ भन्छौँ तर पनि हामी अगाडि आएका छैनौँ। कुनै पनि तह र तब्कामा पुग्दा हामीलाई लगिन्छ। महिलाहरू चाहिँ उहाँले यस्तोसँग भन्नुहुन्छ कि महिलाहरूलाई पनि राख्न पर्छ है, एकजना मात्रै भए पनि भन्नुहुन्छ, तर एउटा काम गर्ने कार्यान्वयनमा हामीलाई कहिले पनि अगाडि जान दिनुहुन्न। त्यसको प्रत्यक्ष म पनि छु। मलाई त्यो हामीले महिला दिदीबहिनीलाई भन्नै पर्छ। जस्तो महासङ्घको अस्ति भर्खरै निर्वाचन हुँदाखेरमा एउटा महिलालाई प्रतिनिधिमा धरी उहाँहरूले हामीलाई लान दिनु भएन। त यो हरितालिका तिजको यहाँहरूलाई धेरै धेरै शुभकामना छ, मङ्गलमय शुभकामना, आफ्नो व्यवसाय सबै कुराहरूमा सबल अब्बल हुनुहोला भन्दै आजको म यो छोटो समय तब नाचगान पनि भरपुर गर्नुहोला, मनोरञ्जन गर्नुहोला भन्दै म यही भनाइहरू बिट मार्दै बिदा हुन्छु। हस्त।
आज यस अवसरमा आउनुभएका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई स्वागतम र आफ्नो शुभकामना भन्दै आफ्नो तपाईँहरूलाई सबैलाई मेरो एउटा न्यानो अभिवादन अर्पण गर्न चाहन्छु। आज मैले अलिकति मलाई खल्लो लागेको विषय अलिकति ओकाल्नै पर्ने भएर मैले तपाईँहरूको समस्या अलिकति बोल्न चाहेको छु। हेलो, किनकि हाम्रो सङ्घ यस्तो अवस्थामा छ कि म आज किन बोल्न हडबडिया दिमागमा यस्तो आएको छ कि म के हो, यो सङ्घमा म छैन है भन्ने मलाई यस्तो किसिमको आवाज भएको छ। आज पूर्वी चितवनमा सङ्घ नै छैन, कति व्यवसायी साथीहरू छन्, पूर्वी चितवनमा छैन है, सुनचाँदी सङ्घ नै छैन, कहाँ गयो के भयो भनेर सबैको कौतूहलको विषय बनेको छ। यो विषय बन्नुमा हाम्रा जिल्लाका साथीहरू, जिल्लाका हाम्रा अभिभावकज्यूहरू, महासङ्घ त अलिकति टाढाको कुरो भयो, हाम्रा जिल्लाका अभिभावकहरूले पनि हामीलाई अलिकति अवहेलित गरेर हेला गरेको अवस्थामा हाम्रा नजिकका मित्र साथीहरू अहिले अब अन्य समूहमा गएर हामी अलिकति विचलित अवस्थामा परेका थियौँ। त्यस्तो अवस्थामा हुँदाखेरि हामीलाई कतैबाट पनि सहयोग भएन, कतैबाट आश्वासन भएन। हामी यस्तो अवस्थामा थियौँ कि न हाम्रो सङ्घ छ न त हामी केही पनि छैन भएर हामी अल्मलिएर कहाँ जाने के गर्ने भन्ने अवस्थामा हुँदाखेरि कुनै पनि दिनमा जिल्लाले हामीलाई सम्बोधन गरिएन, गए जाऊ बसे बस भने जस्तो व्यवहार गरियो। र यसै सन्दर्भमा कति साथीहरू अन्य रत्न आभूषण सङ्घमा गए र हामीहरू बिचली अवस्थामा पुगेका थियौँ। त्यो अवस्थामा हामीले केही गर्न सकेनौँ। अहिले मलाई आफूलाई बोल्न पनि लाज लाग्ने, कुनै पनि पद नभएको, केही पनि नभएको अवस्थामा हामी बोलिरहेका छौँ। यस्तो अवस्थामा हुँदाखेरि पनि अझ हामीले होइन अब त हामीले केही गर्नु पर्यो भनेर आफ्नो पीडालाई ढाकछोप गर्नको लागि भए पनि एउटा चाहिँ नगर स्थापना गऱ्यौँ। त्यो नगर पनि पूर्णता पाएको छैन, त्यसमा पनि अल्झिरहेको र शाखा पनि हाम्रो जुन पूर्वी चितवन शाखा पनि त्यसै अल्झेर बसेको अवस्थामा एकजना मात्र जे अध्यक्ष हुनुहुन्छ, उहाँलाई सहयोग गर्ने कोही पनि छैन। त्यही भएर मैले हाम्रा व्यवसाय दिदीबहिनीहरूलाई एउटा कुरा के भन्छु भने हजुरहरूको पसलका जुन महिला भनेको अहिले 90% भन्दा बढी व्यवसायमा तल्लीन हुने सहयोग गर्ने महिला नै हुनुहुन्छ। महिलाले नै आज व्यवसाय सम्पूर्ण व्यवसायहरू चलेको छ। महिलाहरूले नै के गरिदिनु पर्यो भने मेरो एउटा गुनासो हजुरहरूको घर घरमा हजुरहरूको श्रीमान समक्ष हजुरहरूको आफन्तसम्म यो समाचार पुर्याइदिन पर्यो कि चितवनमा पूर्वी चितवनमा सङ्घ छ, तपाईँहरूले पनि के गर्नुभएको छ सङ्घको लागि, तपाईँहरूले पनि केही गर्नुपर्छ। सङ्घले गरेको होइन, तपाईँहरूले गरेको होइन भनेर तपाईँले आफ्नो घरको श्रीमानलाई झकझकाउनु पर्ने अवस्था आएको छ। यहाँ सङ्घ छैन। अर्को कुरो फेरि के छ भने बचे खुचेका केही साथीहरू छन्, ती साथीहरू पनि अन्य सङ्घमा गएर हामी बिचल्ली अवस्थामा पुगेका छौँ। उहाँहरूलाई मेरो अभिनन्दन छ र उहाँहरूले हाम्रो शुभकामनालाई स्वीकारेर आगामी दिनहरूमा राम्रो काम गर्दै जिल्लालाई पनि खबरदारी गर्दै कसरी गर्नुपर्छ, हामी मात्रै होइन अन्य जिल्लाहरूलाई पनि यस्तो घटना हुनसक्छ। हामी त झन्डै झन्डै लोप भइसकेका थियौँ होइन, यस्तै परिस्थिति अर्को पनि आउन सक्छ। यस्तो विषयलाई लिएर हजुरहरूले गम्भीर भएर सोचिदिनु होला र महासङ्घमा हामीहरूलाई पनि केही ठाउँ दिनुहोला भन्ने मेरो एउटा आशा गर्दै यहाँहरूप्रति आज रमाइलो दिनमा मैले भन्ने कुरा त धेरै थियो, तर मैले एउटै मात्रै शब्द समयलाई ख्याल राखेर होइन थोरै मात्र बोल्न चाहेँ र महिला दिदीबहिनी सबैलाई रमाइलो हुनुहोस्, खुसी हुनुहोस् भन्दै मेरो जुन अहिले एउटा सानो भनाइ थियो आफ्नो घर घरमा पुर्याइदिनु होला र आफ्नो श्रीमानलाई झकझकाइदिनु होला, जानुहोस् सङ्घमा गर्नुहोस् भन्ने शब्दहरू लगाइदिनु होला। र हामी नेपाल सुनचाँदी व्यवसायमा छौँ, अन्यत्र सङ्घमा जानु हाम्रो धर्म छाडा प्रवृत्ति हुनेछ। जसरी मान्छे धर्म छाडेर अर्को धर्ममा जान्छ त्यस्तै किसिमको धर्म छाड्ने काम नगरिदिनु हुन यहाँका सम्पूर्ण दिदीबहिनीहरूलाई मेरो विनम्र अनुरोध गर्दै मेरा दुई शब्द यही अन्त गर्दछु। हस् त, धन्यवाद।
महिला दिदीबहिनीहरू, दाजुभाइहरूमा म पूर्वी चितवन पर्साको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हार्दिक न्यानो अभिवादन टक्र्याउन चाहन्छु, स्वीकार्नुहोस्। यस तिज विशेष कार्यक्रम सभ्य अनि भव्य रूपमा अगाडि बढिरहेको छ। यस कार्यक्रमको सफलताको पनि म शुभकामना व्यक्त गर्न चाहन्छु र यसै कार्यक्रममा मलाई पनि अतिथिको रूपमा आफ्ना केही भनाइहरू राख्ने अवसर प्रदान गर्नुभएकोमा आयोजक समितिलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र साँच्ची नै पूर्वी चितवन जन्म भएको चाहिँ पूर्वी चितवन महिला समूह जन्म भएको 2074 सालमा हो। तर हामी अहिले पनि बामे सर्नेकै अवस्थामा छौँ। हामीले त्यस्तो खासै केही कार्यक्रमहरू त्यति गर्न नसकेको कारण पनि के हो भने महिलाहरू पनि आफै जागरुक हुनुपर्छ, महिलाहरूमा पनि आफै सिक्ने इच्छा शक्ति हुनुपर्छ। अध्यक्षले मात्र एउटा संस्था चलाउन सक्दैन। अध्यक्ष संस्थामा भएको सबै टिमहरूले त्यो अध्यक्षलाई उत्तिकै साथ र सपोर्ट दिएर एउटा टिमवर्क गर्न सक्यौँ भने मात्रै एउटा संस्था सफल हुन्छ। त्यसको लागि सम्पूर्ण महिला दिदीबहिनीहरू कस्तो भने नाच्ने गाउने रमाइलो गर्ने भन्दा पनि अलिकति हामीले पनि केही गर्नुपर्छ है, समाजमा केही गर्नुपर्छ भन्ने एउटा प्लेटफर्म हो हाम्रो यो। हामीले आफ्नो नेतृत्व विकास गर्ने, व्यक्तित्व विकास गर्ने र आफूलाई सशक्त रूपमा अगाडि लाने एउटा प्लेटफर्म हो यो। यसलाई चाहिँ हामीले सदुपयोग गर्नुपर्छ र भन्न चाहन्छु। म यो कार्यक्रम यस यो पूर्वी चितवनमा चाहिँ कस्तो भने दुईटा सङ्घ भएको कारणले पनि अलिकति अन्यल भएको अवस्था छ। पुरुषहरूको दुईटा समूह सङ्घमा बाँडिएको कारण महिलाहरूलाई पनि अलिकति त्यसको असर पनि प्रत्यक्ष रूपमा परेको छ। हामी कहाँ जाने कता जाने भन्ने एउटा भएको र अझ पर्सामा त नेपाल सुनचाँदी व्यवसायी सङ्घले त हेर्दै नहेरेको र जुन अलिकति जति पनि बच्नु भएको थियो अहिले सबैजना रत्नमै जानुभएको छ, किनभने उहाँहरूले खुवाउदेखि लिएर सुन सबै वितरण उहाँहरूले नै गर्ने भएको कारणले त्यो र अनि पछि महिलाहरूलाई पनि केही असर पर्न गएको कारणले पछि हामी पनि त्यहीँ गयौँ। तर यो एउटा नामको पछाडि कोही पनि लाग्नु हुँदैन। नाम जे जस्तो भए पनि हामीलाई जन्माउनु भएको हाम्रो नारायणगढ सुनचाँदी व्यवसायी महिला समूहको समूहले नै हो। हामी उहाँहरू नै आएर हामीहरूलाई एकजुट बनाउनु भएको हो। उहाँहरूले आज त्यो एकजुट नबनाउनु भएको भए सायद हामी यत्तिको पनि हुने थिएनौँ। जे आज जे छौँ जस्तो छौँ उहाँहरूकै प्रेरणाले भएका हौँ। उहाँहरूलाई नि हामी कहिले पनि बिर्सिँदैनौँ। हामी उहाँहरूको जुन then छ हामी त्यसलाई सदैव आत्मसात गर्नेछौँ र उहाँहरूलाई सदैव सम्मान तथा नमन गर्नेछौँ। उहाँहरूलाई एउटा हाम्रो अभिभावक, हामी जुनसुकै सङ्घ संस्थामा गए पनि नाम मात्रै हो, काम हाम्रो एउटा महिला सशक्तिकरण र महिलालाई कसरी अगाडि बढाउने, महिला व्यक्तित्वमा महिला नेतृत्वलाई कसरी चाहिँ अगाडि लैजाने भन्ने हाम्रो नारा एउटै भएको कारणले हामी एउटै नै छौँ। महिलाहरूमा हामी त्यस्तो भेदभाव नगरिकन हामी जे जस्तो भए पनि एउटै समूह, हामी सबै एउटै परिवार हौँ भन्न चाहन्छु। र आजको यस कार्यक्रम, यस तिज विशेष कार्यक्रममा सम्पूर्ण महिला दिदीबहिनीहरूलाई तिजको हार्दिक, यो हिन्दू नारीहरूको महान पर्व तिजको शुभकामना व्यक्त गर्दै मेरो केही भनाइहरू यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
अब मन्तव्यका क्रममा जोड्न चाहन्छु नेपाल सुनचाँदी व्यवसाय सङ्घ पूर्वी चितवनका सचिव ज्ञानमणि सदाशङ्करलाई आफ्नो मन्तव्य राखिदिनु हुनको लागि अनुरोध गर्दछु।
दिदीबहिनीहरू र हाम्रो पूर्वी सङ्घका अध्यक्षज्यू, महिला सङ्घका विभिन्न पदाधिकारीज्यूहरू र पर्सा शाखाबाट आउनुभएका अध्यक्षज्यू सबैलाई स्वागत तथा अभिवादन टक्राउन चाहन्छु। हामीले योभन्दा अगाडि नै हाम्रो महासङ्घबाट पदाधिकारीज्यूहरूलाई स्वागत तथा सम्मान कार्यक्रम गर्ने जमर्को गरिरहेका थियौँ। नेपाल सुनचाँदी व्यवसायी महासङ्घ पूर्वी चितवनले अघि हाम्रो दिपक सेन्चुरीजीले भनिसक्नु भएको छ। यो विषयमा मैले त्यति धेरै प्रश्न पार्नु नपर्ला, तर आगामी दिनमा ढिलै भए पनि हामीले पुनः हाम्रो यस रत्नगरलाई सुनचाँदी व्यवसायी सङ्घ दर्ताको प्रक्रियामा रहिरहेकोले पुनः हामीले स्वागत सम्मान टक्राउने जाहेर गर्न चाहन्छु। र आजको यस विशेष तिज गीत कार्यक्रमको लागि हामीले योभन्दा अगाडि एउटा केही तिजकै गीतको कुरा केही टुक्काहरू जोड्न चाहेँ म। पहिला पहिला दिदीबहिनीहरूले जो घरमा सासूले, नन्दले, ससुराले दिदीबहिनीहरूलाई, बुहारीलाई दुःख दिएको अथवा जति काम गरे पनि कामै नदेख्ने, भैँसीलाई घाँस काटेर खुवाउँदाखेरि पनि घाँसै काटेन भन्ने, जति भाँडा माझे पनि भाँडै माझेन भन्ने र विभिन्न खेतबारीमा काम गर्दा पनि चेलीबेटीहरूलाई, दिदीबहिनीहरूलाई कामै गरेन भनेर धेरै नन्दले सासूले दुःख दिनुहुन्थ्यो। त्यस्तो गीतहरू आफ्नो वेदनाहरू माइती घरमा आएर भन्न नसके पनि उहाँहरूले जो गीतको माध्यमबाट आफ्नो मनले व्यक्त गर्न नसके पनि गीतको माध्यमबाट आफ्नो वेदनाहरू पोखेर सुनाउनुहुन्थ्यो। र पतिको व्रतको लागि जो तिजको दिन पानी पनि नखाइकन श्रीमानको एउटा दीर्घजीवी रहनु भनेर व्रत बस्नुहुन्थ्यो। र त्यसै प्रसङ्गमा यस्तै दुःखका गीतहरू पहिला पहिला केही वर्ष अगाडि गाइन्थ्यो, जस्तै घिउ भरेर राखे आमा फुल बुटे टिनमा, घिउ भरेर राखे आमा फुल बुटे टिनमा, दर खान आउँछु आमा वर्ष दिनमा, दर खान आउँछु आमा वर्ष दिनमा। यसरी आमा, म त्योभन्दा अगाडि त म आउन पाइनँ, तैपनि म यो वर्ष दिनको चाडमा आउनेछु भनेर आफ्नो दुःख सुखका वेदनाहरू, यो नन्दले दुःख दिएको वेदनाहरू पोख्नुहुन्थ्यो। त्यस्तै हुँदाहुँदै अहिले त्यसपछि केही राजनीतिक गीतहरू गाइयो, राजनीतिक परिवर्तन गीतहरू, त्यसपछि फेरि माया प्रेमको गीतहरू अहिले धेरै गाइएको छ। जस्तो फेरि पनि एउटा म गीत भन्न चाहेँ, अहिले बजेको गीतहरू, हाई मेरो फरिया, हाई मेरो फरिया, झन् तल झर्छ झन्माथि सार्यो, झन् तल झर्छ, हाई मेरो फरिया, झन्माथि सार्छु झन् तल झर्छ, हाई मेरो फरिया। यस्तो गीत गाइयो, यो माया प्रेमको गीत। यसरी यो समय परिवर्तन भइरहेको छ। तर म के भन्न चाहन्छु भने हाम्रो व्यवसायी महिला दिदीबहिनीहरूलाई अब तपाईँ हामीले गाउने गीत एउटा व्यवसायीको हकहितको लागि पनि गाउने कि मैले रचना गरेको छु योभन्दा अगाडि, तर गत साल निकाल्ने भने मैले गीत भ्याइनँ, यो वर्ष पनि व्यस्तताले भ्याइनँ। हाम्रै महिला दिदीबहिनीहरू नेपाल सुनचाँदी व्यवसायी सङ्घ चितवनका दिदीबहिनीहरूलाई एउटा भिजेलमा खेलाएर नचाउने गीत विचार गरिरहेको छु। यस्तै गीतहरू जस्तो अब हामीले तपाईँ हामीले अलिकति व्यवसायिक गीत पनि गाउने हो कि तपाईँ हाम्रै पहलमा, त्यो एउटा मैले लेखेको छु, फेरि त्यो भन्न चाहेँ सानो। यो चाहिँ कस्तो छ भने पहिला बिहा गरेको श्रीमानले त्यतिखेर बिहा गर्दाखेरिमा उनले श्रीमतीलाई शिरदेखि पाउसम्म रानीहार, चन्द्रहार, झुम्का शिरदेखि पाउसम्म उनले गहना लाउन सकेको थिएन उनको आर्थिक अवस्थाको कारणले। बिहा गरेको धेरै वर्ष भयो, तैपनि श्रीमतीलाई माइत पठाउन वर्ष दिनको चाडमा माइत पठाउनको लागि सुन चाँदी पहिला पहिला जन्तर लगाइन्थ्यो, जन्तर माइली तिरली होइन, अझै अहिले हाम्रो शिरफुल, योभन्दा अगाडि अझै शिरफुल लगाइन्थ्यो, त्यो शिरफुल अहिले हराएको छ। हाम्रै दिदीबहिनीहरूले पहाडमा हाम्रै घरमा दिदीबहिनीहरूले शिरफुल लाएर तिजमा नाचेको मलाई याद छ। अहिले शिरफुल हराएको छ। अब तपाईँ हामीले शिरफुल पनि र अहिले माइली तिरली चलेको छ, शिरफुल चलाउनु पर्ने छ, जन्तर चलाउनु पर्ने छ। र यस्तै मैले एउटा गीत लेखेको छु, यो श्रीमानलाई राजा सम्झेर अनुरोध गरेको छन् उनले, सुनिदिनु होला। मलाई पनि किनिदिनुहोस् न, मलाई पनि किनिदिनुहोस् न, स्वामी राजै सुनको तिरली, स्वामी राजै सुनको तिरली, स्वामी राजै सुनको तिरली। अनि उनले फेरि भन्छन्, मै माइत जानु छ, मै माइत जानु छ, घरको आँगनीमा छमछमी नाच्नु छ, छमछमी नाच्नु छ, मलाई पनि किनिदिनुहोस् न, मलाई पनि किनिदिनुहोस् न, स्वामी राजै सुनको तिरली, स्वामी राजै सुनको तिरली, स्वामी राजै सुनको तिरली। हो यसरी हामीले तपाईँ हामीले अब के छ भने म के भन्न चाहन्छु भने हाम्रो महिला सङ्घको स्थापनादेखि नै धेरै खटिराख्नु भएको हाम्रो ऋतु सेन्चुरीजी अहिले केन्द्रीय महासङ्घको दुईचोटि पदाधिकारी के अरे सदस्य भइसक्नु भएको छ, वरिष्ठ सदस्य। अब महिला दिदीबहिनीहरूलाई तिजमा मात्रै नभइकन तिजकै आसपासमा पारेर एउटा विशेष योभन्दा एक दुई चार पाँच वर्ष अगाडि तिरली धेरै चल्यो। मैले सुनेको थिएँ ठिक ठिकै पसलले पनि 200देखि 500सम्म 1000सम्म माइली तिरली गराउनु भएको थियो कि। तर एकचोटि सरकारले के गरिदियो भने गहना लाउन प्रतिबन्ध गर्नुपर्छ, तडक भडक गर्न पाइँदैन भन्यो। होइन, आफ्नो सके अनुसार त लाउनु पाउनुपर्छ नि तपाईँ हाम्रो व्यवसायले। यदि लगाइदिनु लाउनु भएन भने त हाम्रो व्यवसाय के हुन्छ त? यो सम्बन्धी पनि हामीले ध्यान दिएर अब के गर्नुपर्छ भने मलाई लागेको एउटा पर्व त तिजको पर्व भइहाल्यो, जस्तो त्योभन्दा केही दिन अगाडि जिल्लाभरिको हाम्रो एउटा प्रतिस्पर्धा माइली तिरली अथवा जन्तर उपहार सहितको जिल्लाभरिकै अथवा छिमेकी जिल्लाबाटै बढाएर एउटा त्यसमा फेरि सुनको मात्रै ठुलो गहना होइन, माइली तिरली जन्तर अथवा यस्तै कार्यक्रम राखेर उपहारसहितको कार्यक्रम राखेर सुनचाँदीलाई अलिक फस्टाउने र व्यापारलाई फस्टाउने तर्फ लाग्नुपर्छ कि कार्यक्रम आयोजना गर्नुपर्छ कि भन्ने मलाई लागिरहेको छ। एउटा यो हजुरहरूले महासङ्घबाट यो आयोजनाको लागि गरिदिनु भयो भने अझै राम्रो हुनेछ। र साथै र अर्को पनि जोड्न चाहेँ, हाम्रो महिला दिदीबहिनीहरू पुरुषहरूले भन्दा पनि पसलमा धेरै खटेर धेरै सुनचाँदी व्यवसायलाई फस्टाउनको लागि फुलाउनको लागि योगदान गरिरहनु भएको छ। यो महिला उद्यमीको लागि जस्तो नगरपालिकामा दर्ता गरेर यो सुनचाँदीलाई महिला समूहको दर्ता गरेर जति पनि हाम्रो नगरपालिका स्तरीय गरेर नगरमा आउने बजेटहरू धेरै हुन्छ। हालसालै हाम्रो नगरकै अब राधादेवी विश्वकर्मा पनि भर्खरै आउनु भएको छ। अहिले आसन ग्रहण अब एकछिनपछि आसन ग्रहण उहाँलाई पनि बोलाउनुहुन्छ। र के छ भने नगरपालिकामा आउने बजेटलाई हाम्रो महिला दिदीबहिनीहरूलाई यो 15 लाखसम्म उद्यमी महिलाहरूलाई सरकारले अनुदान दिइरहेको छ। हामीले यो एउटा प्रपोजल पेस गरेर महिला दिदीबहिनीहरूको लागि विभिन्न तालिम, जस्तै हेर्नु न यो ब्युटिसियन तालिम, त्यस्तै सिलाइ कटाई तालिम, विभिन्न तालिमहरू दिएको छ। हाम्रो सुनचाँदी व्यवसायी महिलाहरूलाई तालिमको व्यवस्था हुने कि नहुने त? तपाईँ हामी नगरपालिकामा अनि प्रदेशमा केन्द्रमा हाम्रो माग राख्नलाई किन डराउने? हाम्रो महासङ्घका पदाधिकारी, हाम्रो महिला सदस्य र हाम्रो अतिथिज्यूहरूले यो कुरालाई विशेष ध्यान दिनु हुन विनम्र अनुरोध गर्न चाहन्छु। र हाम्रो यस कार्यक्रमलाई, यो महिला समूहको कार्यक्रमलाई हाम्रो पूर्वी अध्यक्ष निशा घामल्लेज्यू, हाम्रो उत्सव खातीजीले पनि धेरै सहयोग गरिदिनु भएको छ यो कार्यक्रमको लागि। र अन्य हाम्रो पूर्वीको महिला दिदीबहिनीहरूले आज कार्यक्रमको लागि जो सफल पार्नको लागि जति योगदान गर्नुभएको छ विशेष धन्यवाद टक्राउँदै ल तिजको लहर आयो भरिलै, तिजको लहर आयो भरिलै, छमछमी छमछमी नाचौँ भरिलै, छमछमी छमछमी नाचौँ भरिलै। हस्, धन्यवाद।
मेरो व्यक्तिगत तर्फबाट उहाँहरू सबैलाई स्वागत तथा अभिवादन टक्राउन चाहन्छु। आज हामीले पूर्वी चितवनका महिला समूहले भनौँ, हामीहरूले यही असार 14-15 गते जुन महासङ्घको जुन चुनाव भयो, चितवन जिल्लाले एकदम एउटा टिमै समेतबाट चाहिँ एकदम विजय हासिल गरेको छ। यो कि नेपालमा कि चितवन जस्तो चाहिँ सुनचाँदी व्यवसायसँग सक्रिय र बुद्धिजीवीहरू अरू जिल्लामा त्यति छैनन् भन्ने कुरा चितवन जिल्लाले देखाएको छ। यो भोलि बिहान चाहिँ उहाँहरूले चाहिँ जुन जानुभएको छ अहिले चितवन जिल्लाबाट उहाँको अर्जुन विश्वकर्मा रसाइलीको नेतृत्वमा एउटा कार्य टिम छ, उहाँ अध्यक्ष हुनुहुन्छ महासङ्घको। उहाँले र अब हाम्रो तुलकजी जुन विश्वकर्मा हुनुहुन्छ, तुलक विश्वकर्मा, अब प्रवक्ता हाम्रै जिल्लाको जीवन सदाशङ्कर विश्वकर्मा त्यस्तै हुनुहुन्छ। हाम्रो सुनमा निकै नै उतार चढाव धेरै आएको कारणले गर्दा व्यवसायीहरू चाहिँ त्यति चाहिँ व्यवसाय गर्ने उसमा छैनन्। कतिपयको त अब घरबाट आफ्नो छैन र अब अर्काको भाडा तिर्ने पनि उपाय छैन। अहिले सुन के भएर अब त्यही अब छिमेकी राष्ट्र भारतमा 15-16 हजार कममा बिक्री भइराखेको छ भने यहाँ चाहिँ उहाँभन्दा बढी भएर अहिले चाहिँ अब यहीँको सुन चाहिँ उता जाने, उता गएर सुन यता आउने यस्तो किसिमको भएछ। अब हाम्रो चाहिँ अब अहिले अध्यक्ष त हामीसँग हुँदैन हुनुहुन्न र हाम्रो मेन चाहिँ अब प्रवक्ता यहीँ हुनुहुन्छ, अब सचिव यहीँ हुनुहुन्छ। यो के भएर यस्तो भइराखेको छ? मेन चाहिँ अब के अरे अहिले के पनि भन्न आइराखेको छ भने, यो सुन्नमा के भन्न आइराखेको छ भने यो के हो, सुनमा के अरे जेला जर्ती केही नलिने र के अरे एउटा 3-4% 5%मा दिने भनेर यस्तो आइराखेको छ। यो के अरे एउटा कुनै व्यक्तिले हो हल्ला फगा के अरे ऊ गरेर भएको हो कि अब सङ्घकै अब के अरे नेतृत्वले नै अब यहीँ हुनुहुन्छ उहाँहरू, त्यो भएर हो कि यहाँ धेरैलाई अब भोलि बिहान के हुने हो, कस्तो नियम आउने हो भनेर यही हो भने चाहिँ अब धेरै सुनचाँदी व्यवसायीसँग हात धोएर भोलि बिहान विदेश चाहिँ खाडीमै गएर आफ्ना केटाकेटीलाई पनि पाल्न नसक्ने अवस्था भोलि बिहान आउन सक्छ। हेर्नुहोस्, यसमा तपाईँहरू चाहिँ यो के हो, यसमा चाहिँ दुई शब्द भए पनि यो विषयमा केही स्पष्ट उहाँले पारिदिनु हुनेछ। र अब हामीले चुनावमा पनि हामीले महिलालाई पनि 50% पुरुषलाई पनि 50% गरेर त्यसरी हामीले कार्यक्रम लाने हो, यो पुरुषको रूप मात्रै गर्दैनौँ भन्दै अब यहाँ साथीहरूले अब 2 मिनट बनाइदिनु हस्, यतिमा धन्यवाद भन्दै अब कार्यक्रम सफलताको शुभकामना दिँदै बिदा हुन्छु। हस्, नमस्कार।
मन्तव्य राख्ने क्रममा चितवन जिल्ला नेपाल सुनचाँदी व्यवसाय सङ्घ चितवन जिल्लाका उपाध्यक्ष आदरणीय उत्सव खातीज्यूलाई यस मञ्चमा आफ्नो वक्तव्य राखिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु।
सभापतिज्यू, प्रमुख अतिथिले उहाँले चाहिँ मलाई उपस्थितिको लागि चाहिँ आग्रह गर्नुभयो र म कार्यक्रममा उपस्थित हुन पाउँदा साँच्चै नै खुसी र हर्षित छु। यो तिजको कार्यक्रममा यो खुसी उमङ्ग र यो सबैजनाको ड्रेसअप पनि आज रातो रातो छ, रातो रङै मिठो हैन, अनि गुलियो मिठो भन्ने एउटा उखानी छ। त्यहीसँगै आज एकदम खुसी र हर्षित माहौलमा र हामीले महिला समूहले महासङ्घबाट निर्वाचित हुनुभएका सम्पूर्ण टिमलाई जुन सम्मानित कार्यक्रम भर्खरै सकियो उहाँलाई पनि बधाई दिन चाहन्छु। र मलाई आज के मानेमा एउटा खुसी लागेको छ भन्नुहुन्छ भने आजको यो कार्यक्रम एउटा सम्मान र तिज कार्यक्रम मात्र नभइकन यो पूर्व चितवनमा भएको घटना पोख्ने एउटा प्लेटफर्म पनि भएको छ भन्ने मलाई लागेको छ। किन भन्दाखेरि दाजुभाइ टुटे गवाँ लुटे भन्ने जुन उखान छ त्यो उखान कता कतै यो पूर्व चितवन व्यवसायी साथीहरूमा चाहिँ पर्या हो कि जस्तो पनि अनुभूति भयो। जिल्ला सङ्घ भनेर हाम्रो अस्तित्व खै त भन्ने कुरा जुन आयो, अबको मैले के एउटा विश्वास हजुरहरूलाई दिलाउन चाहन्छु भने अध्यक्षज्यूले पनि सन्देश एउटा छोड्नु भएको छ, अबको अधिवेशनमा चितवन जिल्ला नारायणघाट र भरतपुरको मात्र सीमित नभइकन सम्पूर्ण पूर्व चितवन पश्चिम चितवनको एकरूप ढिक्का भएर अगाडि जानेछ भन्ने प्रतिबद्धता चाहिँ अध्यक्षज्यूले र वरिष्ठज्यूले दिनुभएको थियो। त्यो प्रतिबद्धता म अहिले हजुरलाई सुनाउन गइरहेको छु र प्रतिबद्धता सुनाउने मात्र होइन कि प्रतिबद्धता पनि दिने प्रेरणा गर्दछु। एउटा प्रोग्राम मात्र नभइकन महासङ्घप्रति पनि यो एटेन्सनको रूपमा मैले लिएको छु। र कार्यक्रममा हाम्रो महासङ्घका अध्यक्षज्यू विशेष कारणले आउन सक्नु भएन। उहाँले पनि हिजो भर्खरै मसँग टेलिफोन हुँदाखेरि उहाँले पनि हजुरहरूलाई तिजको शुभकामनाको सन्देश पनि छोड्नु भएको छ। भन्दै मेरा कुराहरू यहीँ समाप्त गर्दछु। हस्त, धन्यवाद।
राखिदिनु हुनको लागि नेपाल सुनचाँदी व्यवसायी महिला समूहकी पूर्व अध्यक्ष रूपा बरालीलाई आफ्नो मन्तव्य राखिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु।
मेरो प्यारो व्यवसाय साथीहरूमा म रूपा बराली सुन चाँदी व्यवसाय महिला समूहकी निवर्तमान अध्यक्ष र सुन चाँदी व्यवसाय सङ्घको सचिवको तर्फबाट स्वीकार्नुहोस् न्यानो अभिवादन। आज यस कार्यक्रममा मलाई पनि दुई शब्द राख्न दिनुभएकोमा आयोजक टिम लगायत सम्पूर्ण कार्य समितिलाई फेरि पनि हृदयदेखि धन्यवाद दिन चाहन्छु।
मैले भन्नुपर्ने कुराहरू त धेरै नै आइसकेको छ, त्यही पनि भन्नै पर्ने हुन्छ। जहिले पनि जहाँ जाँदा पनि मैले महिलाको बारेमा विषय महिलाको बारेमा उठाउनु पर्ने भएको हुनाले महिलाको कुरा गर्नुपर्ने हुन्छ। जति पनि कार्यक्रम गर्नुभएको छ उहाँहरूले एकदमै राम्रो कार्यक्रम गर्नुभएको छ। जुन 64 साल 70 74 सालमा पनि हामी यहाँ आएर गठन गर्ने बेलामा फागु पूर्णिमाको दिन थियो। त्यो दिनमा धेरै रमाइलोका साथ हामीले महिला समूह यहाँ गठन गरेको थियौँ। त्यो कार्यक्रममा पनि धेरै नै राम्रो कार्यक्रमहरू गरेर उहाँले एकदमै राम्रो गर्नुभयो। निशाजीलाई म मेरो व्यक्तिगत तर्फबाट पनि उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँ एक्लैले यहाँ यति साथीहरूलाई जमर्को बनाउनु भएर जुन किसिमको एउटा कार्यक्रम गर्नुभयो र जुन हाम्रो यहाँ सङ्घमा रहेका साथीहरूलाई जुन पोख्ने एउटा ठाउँ, एउटा प्लेटफर्म बनाइदिनु भयो, उहाँहरूले जति आफूलाई लागेको तिता मिता कुराहरू पस्किने ठाउँ बनाइदिनु भयो, त्यसलाई पनि म धन्यवाद दिन चाहन्छु। अहिले समय एकदमै थोरै भएको हुनाले फेरि पनि यो तिज प्रोग्राम र यो बधाई कार्यक्रमलाई फेरि पनि शुभकामना दिँदै म यहाँबाट ओझेल हुन्छु। हस्त नमस्कार।
सदस्य राधा विश्वकर्मा।
तर्फबाट सम्पूर्णलाई नमस्कार र त्यो शुभकामना, हरितालिका तिजको शुभकामना दिन चाहन्छु। र म यस्तो व्यस्तताको कारणमा पनि मेरो भाउजूले सम्झिनु भयो। म हिजो बिहानदेखिको घर छोडेर हिँडेको हो। हिजो बिहानदेखिको हाम्रो रत्ननगर नगरपालिकाले तालिम दिएको थियो उता यहाँ यो भतेरी भन्ने ठाउँमा, र हिजो अहिले 2 बजे अब तालिम सकियो। हामी यहाँबाट भर्खर म त्यहाँबाट आउँदैछु, यहीँबाट भर्खर गाडीमा झरेर घर पनि पुग्न भ्याइनँ। यस्तो बेलामा पनि कुर्नु भयो, मलाई धेरै बेरसम्म कुरेर भाउजूले घरै पुगेर पनि मलाई सम्झिनु भयो। मेरो रत्ननगरवासीहरूले मलाई धेरै माया गर्नुभएको छ। त्यस कारणले पनि मलाई अलिकति हाम्रो ज्ञानमणि दाईले भनेको शब्द भन्न चाहन्छु। हाम्रो रत्ननगरमा हाम्रो दिदीबहिनीहरू छन्, किन छैनन्? एकदम हाम्रो यो व्यवसायिक अहिले पनि हाम्रो भाउजूले यति राम्रोसँग दर खाने कार्यक्रम दिदीबहिनीहरूलाई समेट्नु भएको छ। यसरी नै हामी विश्वकर्मा सबै समेटौँ न, समेट्दाखेरि के फरक पर्छ? तैपनि मलाई अलिकति कता कता चिसो लाग्छ। यो हाम्रो भन्नुपर्ने कुरा, तर यो रमाइलोको बेला तर म भन्न चाहन्न, त्यो कुनै दिन पनि भन्न होला। यो अहिले हाम्रो दिदीबहिनीहरू रमाइलो खुसियालीको दिनमा म त्यति कुरा अब राख्न चाहन्न, तैपनि अलिकति हिचकिचाएको छु, त्यो पनि आफ्नो म भनेर आफूले बुझ्दाखेरि राम्रै हुन्छ। तर पनि म यो कुराहरू आज भन्न चाहन्न। र हामी दिदीबहिनी रत्ननगरवासी, अब अहिले पूर्वी चितवन, पश्चिम चितवन सबैजना हाम्रो अतिथिहरू आउनुभएको छ। र पनि अब मलाई चाहिँ मेरो रत्ननगरको मात्रै दिदीबहिनीहरू पनि एक फेट हामी विश्वकर्माहरू एक फेट हो है भनेर बस्नेदेखि तपाईँहरू होस्ट गर्नु न, होस्ट गर्नु त हामी छौँ नि नगरमा, के गर्न मन लाग्छ हजुरहरूलाई? हामी तर व्यक्तिगत दिँदैन, ग्रुप बनाएर हाम्रो व्यवसाय गर्न फलानाले एउटा कटिङ गर्ने, एउटा अघि दाइले उठाउनु भएको कुरालाई मैले समेटेको मात्रै, यो थोरै टर्म समय छैन। त्यही कारणले गर्दा तपाईँहरूले के गर्नु, हाम्रो अझ 3 वर्षको कार्यकाल छ। अहिलेसम्म पनि मैले कति भनिराखेको छु हाम्रो दाईहरूलाई त मैले सम्झाइराखेको छु बेला बेलामा, दाई यस्तो गरौँ न उस्तो गरौँ न, कमसेकम मलाई पनि त तपाईँहरूले माया गरेर पठाइदिनु भएको छ नगरमा, मलाई पनि त कमसेकम हौसला एउटा के हुने काम गरौँ न त दाई भन्दाखेरि हाम्रो अब के हो कसो हो, जब एउटा हाम्रो अहिले चाहिँ बल्ल बल्ल एउटा हाम्रो गुठीको एउटा भवन विश्वकर्मा मन्दिर भनेर चाहिँ हामीले एउटा बल्ल बल्ल नगरमा जुत्दा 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 बल्ल अहिले हामीले चाहिँ एउटा त्यसको चाहिँ ताली उसमा पास गरेका छौँ कार्यपालिकामा। त्यो भवनको लागि चाहिँ हामीले पास गरेका छौँ, जग्गा उपलब्ध गराएका छौँ हामीले। त्यसको लागि चाहिँ हामीले कसरी हुन्छ, एकजनाले मात्रै पुग्दैन, एकजनाले मात्रै पुग्दैन, हँसे हैसे गर्दाखेरि एकजनाले मात्रै पुग्दैन, सबैजना एक भएर गर्दाखेरि हामी 3 वर्षको कार्यकालमा त्यसलाई कमसेकम एउटा जग मात्रै बसाल्न पाए पनि रहेछ नि त रत्ननगरमा विश्वकर्माहरू रहेछ, एक फेट भएछ भन्ने हुन्छ। अब कतिखेरबाट कार्यक्रम सुरु गर्नुभयो, ढिला भएकोमा क्षमा प्राप्ति माग्दै यो शुभकामना, यो तिजको धेरै धेरै मेरो दिदीबहिनीहरू सम्पूर्णलाई शुभकामना, शुभकामना, शुभकामना भन्दै बिदा हुन चाहन्छु। हस् त, नमस्कार।
नेपाल सुनचाँदी व्यवसायी महिला सङ्घ चितवनकी संस्थापक अध्यक्ष, नेपाल सुनचाँदी व्यवसायी सङ्घ महिला, नेपाल सुनचाँदी व्यवसायी महासङ्घका महिला सदस्य ऋतु सेन्चुरी।
सम्पूर्ण भावनाहरू
आजको यस कार्यक्रमलाई महत्त्वपूर्ण ठानेर आफ्नो बहुमूल्य समय दिएर यहाँ आउनुभएका विभिन्न तह तब्कामा रहनुभएका मेरा अतिथिगणहरू सबैजनालाई म मेरो व्यक्तिगत तर्फबाट र महासङ्घको तर्फबाट पनि र महिला समूहको संस्थापक को तर्फबाट यहाँहरूलाई यो नजिकिँदै गरेको हरितालिका तिजको भव्य शुभकामनासहित हार्दिक नमस्कार टक्राउन चाहन्छु। भन्नुपर्ने कुराहरू मात्रै भन्छु। खासमा यो म महासङ्घमा जाँदाखेरि मैले सधैँ त्यहाँ आफूलाई उभिरहँदाखेरि हजुरहरू सबैजनालाई धेरै मिस गर्छु, किनभने मेरो ब्याकबोन भनेकै तपाईँहरू हो, सबैजना हो जो चितवनमा हुनुहुन्छ, यता पश्चिम चितवनमा हुनुहुन्छ, पूर्वी चितवनमा हुनुहुन्छ, जति पनि दिदीबहिनी हुनुहुन्छ, हजुरहरू सबैजनाको माया म त्यहाँ गएर सबैजनाको अगाडि उभिँदा म सम्झिरहन्छु। त्यो तपाईँहरू सबैको then हो। हुनसक्छ मेरो व्यक्तिगत एउटा फेम बन्यो होला, तर मैले त्यहाँ गएर अहिलेसम्म हजुरहरूलाई प्रभावकारी रूपमा मैले दिनुपर्ने कामहरू मैले गर्न सकिराखेको छैन, किनभने अघिल्लो कार्यकाल महासङ्घमा पनि हामीले सोचे जस्तो गरेर काम गर्न, फैलिएर काम गर्न सकेनौँ। एकैचोटि तिनवटा सानसभा र अधिवेशन एकैचोटि गर्नु परेको थियो। संस्थागत रूपमा हामी एकदमै कमजोर रह्यौँ र अबका अगाडिका 3 वर्षका दिनहरू पक्कै पनि सुनौला हुनेछन् भन्ने आशासहित म हजुरहरूमाझ उभिएको छु। अघि हाम्रा साथीहरूले भन्नुभएको छ कि ट्रेनिङहरू आउनु पर्यो, महिलाहरूको लागि सिपमूलक तालिमहरू राख्नु पर्यो भनेर। यस विषयमा म हजुरहरूलाई अलिकति जानकारी गराउन चाहन्छु। महासङ्घमा सिटिभिटी अन्तर्गत रहेको महिला समिति पनि बनेको छ र म सिटिभिटी नेपाल सरकारको सिटिभिटीले दिने ट्रेनिङहरूमा पनि म सदस्यको रूपमा नियुक्त भएको छु। अवश्य पनि त्यस्ता खालका नेपाल सरकारसँग लिन मिल्ने तालिमहरू हामीले आगामी दिनहरूमा छिट्टै नै हामी हाम्रा सुनचाँदी व्यवसायी महिला समूह अन्तर्गत रहेर सबै व्यवसायीहरूलाई सिपमूलक तालिमहरू अवश्य प्रदान गर्छौँ। मेरो सपना नै एउटै मात्र सपना थियो कि म महासङ्घमा छिर्दा होस् अथवा जिल्ला सङ्घमा महिला समूहको अध्यक्ष भइरहँदा होस् र जिल्ला सङ्घमा सामान्य सदस्य उपाध्यक्षहरू भएर काम गर्दा होस्, मलाई एउटै मात्र सपना थियो मेरो। हाम्रा दिदीबहिनीहरू ब्युटी पार्लरहरू सिक्नुहुन्छ, अरू टेलरिङहरू सिक्नुहुन्छ, विभिन्न ठाउँमा गएर सिपमूलक कति धेरै पैसा तिरेर सिपमूलक कामहरू सिक्नुहुन्छ कि, तर हामीले यति धेरै सजिलो आफ्नै श्रीमानसँग घरभित्र बसेर यति सुन चाँदी हिरा मोती खेलाएर, दाल चामल जसरी सुन चाँदी हिरा मोती खेलाएर काम गर्न पाउने हाम्रो आफ्नै पेसा छ, हामीसँग आफ्नै सिप छ। यसलाई हामीले किन बाहिर ल्याएर हाम्रा अबका नयाँ जेनेरेसनहरूलाई किन दिन नसक्ने, हामीले किन नगर्ने, यो कसरी गर्ने भन्ने कुरामा मेरो सधैँभरि कौतूहलता पनि थियो र अब चाहिँ काम गर्ने ठाउँमा म पुगेको हुनाले मैले त्यसलाई त्यो सपना मैले देखेको मेरो एउटा गोल पक्कै पनि म त्यसमा लाग्नेछु भनेर यहाँहरूको अगाडि म दृढ सङ्कल्प लिन चाहन्छु। एकदम सभ्य र भव्य रूपमा यसलाई मनाएर हामीले यो पालिको तिजलाई बिदा गर्नेछौँ। यहाँहरू सबैजनालाई ह्याप्पी तिज भन्दै मेरा आफ्ना भनाइहरू यहीँ अन्त्य गर्छु। धन्यवाद।
मृदुभाषी प्रेरणाको स्रोत नेपाल सुनचाँदी व्यवसायी महासङ्घका प्रवक्ता तथा अधिवक्ता जीवन ज्योति सदाशङ्कर।
मैले तिज हरेक चाडबाडहरू नेपाली परम्पराका चाडबाडहरू महिला केन्द्रित नै छन्। हाम्रो हिन्दू धर्मका चाडबाडहरू प्रायः जसो महिला केन्द्रित नै देखिन्छ। जस्तो कि तिज भनौँ महिलाहरूकै देखिन्छ र दसैँ भनौँ हामी देवीको पूजा गर्छौँ त्यो पनि महिलाहरूकै देखिन्छ। त्यसपछि तिहार भनौँ त्यो पनि लक्ष्मीको पूजा गरिन्छ, त्यो पनि महिलाहरूकै देखिन्छ। यावत कुराहरूले र नेपाली कला संस्कृतिहरूले पनि नेपालीहरूलाई नै, नेपालीहरूसँगै नेपाली महिलाहरूलाई नै अग्रस्थानमा राखेको छ। र त्यसैले पनि म यहाँहरूलाई अहिले जुन तिजको अवसर पारेर यस पूर्वी चितवन र लगायत रत्ननगर सूनचांदी व्यवसायी महिला समूहले आयोजना गरेको यस तिज विशेष कार्यक्रमको अवसर पारेर सम्पूर्ण आमा दिदीबहिनी लगायत सबैमा यस हरितालिका तिजको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। हामीले तिज भनेर नेपाली जनजीवनको सामाजिक, धार्मिक, सांस्कृतिक आदि पहिचानहरू व्यक्त गर्ने यो पर्वले नेपाली महिलाहरूको इतिहासलाई बोकेको छ र जुन विभिन्न रूपले यो पर्वबाट र पर्व मार्फत प्रकट हुने गर्दछ र ती प्रकट हुने क्रममा हामीले देख्छौँ विभिन्न किसिमका संस्कार र संस्कृतिहरू छन्। यो तिज एउटा धार्मिक तथा ऐतिहासिक पक्ष पोषण गर्दै महिला जातिको अस्तित्वलाई शिखरमा पुर्याउने र शिखरतर्फ लैजाने एउटा अवसर पनि हो र हामीले यसलाई यसको अवसरको रूपमा पनि लिन सक्छौँ। र तिज त्यो अवसरको रूपमा लिनको लागि जस्तो हामीले महिलाहरूले लगाउने तिजको जुन यो छ, जस्तो रातो रङ महिलालाई एक किसिमको शक्ति प्रदान गर्ने र धार्मिक विश्वास छ र पोतेले शान्ति र आनन्द प्रदान गर्दछ भने रातो टीका सौभाग्यको प्रतीकको रूपमा मानिन्छ र हृदय स्वच्छ बन्छ र त्यसपछि एउटी नारी हरेक काम गर्न सक्षम हुन्छन् र सफल हुन्छन् भन्ने विश्वास र आत्मविश्वास उहाँमा जाग्छ। र त्यसैले यो हाम्रो तिज पनि अब पूर्णता भएको हो कि भन्ने लागेको छ, किनभने हामीलाई पहिला जिल्ला समूहले दियालो फुडल्यान्डमा सम्मान र यस्तै किसिमको अन्तर्क्रियात्मक कार्यक्रम सम्पन्न भयो, त्यसपछि पश्चिम चितवनमा गएर सम्पन्न भयो र अहिले यो रत्ननगरमा आएर लगभग एउटा जिल्ला नै पूर्ण रूपमा सम्पन्न भएको हो कि भन्ने आभास भएको छ। र त्यस अर्थमा पनि यो कार्यक्रम आयोजक र
सर्वप्रथम त यहाँहरू हरितालिका तिज मनाउने जमर्कोका साथ यहाँ जम्मा हुनुभएका सम्पूर्ण दिदीबहिनीहरूलाई मेरो तर्फबाट र महासङ्घको तर्फबाट यहाँहरूको सबै आकाङ्क्षाहरू, यहाँको सबै चाहनाहरू र यहाँको सबै उद्देश्यहरू पुरा होस् भन्ने शुभकामनाका साथ यहाँहरूलाई तिजको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। र त्यसरी नै दोस्रो, मैले शुभकामना म लिने भन्दा पनि यहाँहरूलाई के शुभकामना दिन चाहन्छु कि यहाँहरूले जुन किसिमको यस बधाई तथा सम्मान कार्यक्रम गरेर यहाँहरूले हामीलाई सम्मानित जुन गरिदिनु भएकोमा सर्वप्रथम सङ्घको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हार्दिक आभार तथा कृतज्ञता व्यक्त गर्न चाहन्छु। र साथसाथै गत महिना असार 14-15 गते सम्पन्न 9, 10औं, 11औं वार्षिक साधारण सभा तथा चौथो महाधिवेशनबाट निर्वाचित हामी सम्पूर्ण टिमले यहाँहरूले मतदान गर्ने शुभ अवसर त पाउनु भएन होला, सायद पूर्व चितवन वञ्चित थियो, तर मलाई थाहा छ कि यहाँहरूले मतदान चाहिँ अवश्य गर्नुभएको हुनाले मलाई लाग्छ मतदान गर्नुहुने सम्पूर्ण पूर्व चितवनका दिदीबहिनी तथा दाजुभाइहरूलाई सर्वप्रथम महासङ्घको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हार्दिक कृतज्ञता पुनः प्रकट गर्न चाहन्छु, स्वीकार्नुहोला। त आदरणीय महिला दिदीबहिनीहरू, तपाईँहरूलाई लागेको होला कि महासङ्घ बनिसकेपछि महिलाहरूको पक्षमा महासङ्घले अवश्य पनि केही न केही गर्नेछ भन्ने यहाँहरूको आशा पलाएको हुनुपर्छ भन्ने मलाई लाग्छ। किनकि अहिलेको टिम भनेको 2065 सालमा सर्वप्रथम नेपालमै महिलाहरूलाई एकताबद्ध गरेर चितवनमा महिला समूह गठन गर्ने समिति नै अहिले महासङ्घको कार्य समितिमा प्रमुख नेतृत्वमा रहेको छ। यस अर्थमा मैले महिलाहरूको पक्षमा महासङ्घले गरेका केही गतिविधिहरूलाई यहाँहरू समक्ष राख्न चाहन्छु। पहिलो कुरा त नेपालको इतिहासमै पहिलो पटक महासङ्घमा दुईजना महिलाहरूलाई नेतृत्वमा ल्याएको छ। यो करिब टोटल समितिको 3.67% हुन्छ र यसलाई बढाएर हामी कम्तीमा 50% महिलाको महासङ्घमा उपस्थिति हुनुपर्छ भन्ने हाम्रो मान्यता छ। त्यस अनुरूप हामी लागि पर्ने प्रतिबद्धता पनि यहाँहरूलाई जानकारी दिन चाहन्छु। अर्को कुरा यहाँ महिलाहरूले सबैले राख्नु भएको छ कि महिलाहरूको सशक्तिकरणका लागि यहाँहरूको तालिम प्रशिक्षणको लागि महासङ्घले के गर्दैछ भन्ने यहाँहरूको चासोको विषय हुन सक्छ। यस विषयमा के जानकारी गराउन चाहन्छु भने सर्वप्रथम महासङ्घले महिला सशक्तिकरण समिति गठन गरेको छ।
र उक्त समितिले अब अवश्य पनि यहाँहरूका तमाम समस्याहरू, विशेष गरेर महिलाहरूका आफ्नै व्यावसायिक समस्याहरू छन्, जस्तो कसरी अभिलेख राख्ने, कसरी अनुगमन आउँदा कसरी फेस गर्ने, कानुन नियम लगायतका व्यवसायसँग सम्बन्धित विषयहरूमा अभिमुखीकरण तालिम सम्पन्न गर्नको लागि महासङ्घले अवश्य पनि कार्यक्रम लिनेछ। त्यसको लागि हामीले जुन महिला सशक्तिकरण समिति बनाएका छौँ, मलाई आशा छ त्यसको माध्यमबाट यहाँहरूको तमाम समस्याहरूलाई त्यसले बिस्तारै हल गर्दै जानेछ। र म सचिवको हैसियतले यहाँहरूको मागहरूलाई, महिलासँग सम्बन्धित मागहरूलाई कसरी महासङ्घमा आबद्ध गर्ने, कसरी एडजस्ट गर्ने भन्ने विषयमा मेरो आफ्नो भूमिका पनि रहने यहाँहरूलाई जानकारी गराउन चाहन्छु। र यस क्रममा हामीले धेरै कुरा गर्नुभन्दा पनि मुख्य कुरा जुन यहाँहरूले यो जिम्मेवारी दिनुभएको छ, जुन शुभकामना दिनुभएको छ, जुन बधाई दिनुभएको छ, यो शुभकामना बधाई फिर्ता हामीले दिनु छ कि त्यो कुरा गरेर भन्दा पनि काम गरेर र व्यवसायका तमाम समस्याहरूलाई प्राथमिकीकरणको आधारमा कसरी समाधान गर्न सकिन्छ भन्ने विषयमा हामीले अवश्य पनि यो टिमले वर्कआउट गर्नेछ, काम गर्नेछ। यसको सुरुवात आजकै दिनबाट हामीले गर्नेछौँ र मलाई आशा छ यहाँहरूको साथ सहयोग अवश्य पनि रहनेछ। नेपालका ठुल्ठुला सहरहरूलाई पनि समेट्नुपर्छ भनेर चितवनको पनि नाम लिएका छौँ। यदि त्यो सम्भव भयो भने अब सुन चितवनबाट पनि वितरण हुने शुभ अवसर पनि हामीले प्राप्त गर्नेछौँ। यो सूचना पनि यहाँहरू समक्ष सम्प्रेषण गर्न चाहन्छु। र अर्को कुरा यहाँहरूलाई म के जानकारी गराउन चाहन्छु भन्दाखेरि यहाँसम्म आइपुगेको छ कि छैन, नेपाल सुनचाँदी व्यवसायी महासङ्घले यो भदौ 1 गतेदेखि लागू हुने गरी व्यावसायिक आचार संहिता 2081 जारी गरिसकेको छ। यहाँसम्म आइपुगेको छैन भने म आदरणीय साथीहरूलाई के अनुरोध गर्न चाहन्छु भने जिल्ला सङ्घ मार्फत यहाँहरूले उक्त आचार संहिता उपलब्ध गरेर व्यवसायलाई वितरण गर्नुहोला। र यसमा केही थप्नुपर्ने र स्थानीय स्तरबाट यहाँहरूलाई सहजीकरणका लागि केही परिमार्जन गर्नुपर्ने छ भने पनि हामीसँग अनुमति लिएर अथवा महासङ्घसँग अनुमति लिएर त्यसमा केही सुधार गरेर जान सक्नुहुनेछ र त्यो विषयमा यहाँहरूले ध्यान केन्द्रित गर्नुहुन म हार्दिक अनुरोध गर्दछु। त्यसरी नै यहाँहरूलाई महासङ्घले दुई तीनवटा परिपत्र जारी गरिसकेको छ। अर्को परिपत्र थियो कालीगढहरूको अभिलेखीकरण पठाउनु पर्ने एउटा हामीले कुरा पाएका छौँ। त्यसप्रति पनि यो नगर सङ्घको रूपमा विकसित हुने क्रममा रहेको यहाँको पूर्वी चितवन शाखाले ध्यान केन्द्रित गर्नुहुन पनि हार्दिक अनुरोध गर्दछु। र अर्को के कुरा यहाँहरूसँग जानकारी गराउन चाहन्छु भने हामीले जुन प्यान नम्बर अनुसार र सङ्ख्याको आधारमा सुन वितरण हुनुपर्छ भन्ने नयाँ कार्यविधिको कुरा गरिरहेका छौँ, त्यसको लागि सम्पूर्ण व्यवसायीहरूले आफ्नो कर चुक्ता चाहिँ जति सक्दो छिटो महासङ्घमा पठाइदिनु हुन पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। हामीले त्यो महासङ्घले हामीलाई बारम्बार मागिरहेको छ कि तपाईँहरूले व्यवसायीहरूले कति सुन आवश्यक परेको त्यसको लागि यहाँहरूले कर चुक्ता जुन पत्र हुन्छ त्यो महासङ्घमा पुर्याइदिनु हुन पनि यहाँको समितिलाई हार्दिक। र अर्को कुरा मैले देशैभरि घुम्दा र यो पूर्वी चितवनमा आउँदा एउटा नयाँ कुरा मैले देखेँ, त्यो कुरा सेयर गरेर मेरो भनाइ टुङ्ग्याउन चाहन्छु। अन्य जिल्लामा जाँदा, अन्य क्षेत्रमा जाँदा जहाँ पनि पुरुषहरू हाबी हुने र उहाँहरूले नै सबै गर्ने र महिलाहरू सहायक पात्रको रूपमा देखिने गरिन्थ्यो। तर म प्राउडली भन्न सक्छु चितवनको यो पूर्वी चितवनको यो क्षेत्र जसले पुरुष सङ्गठनहरूलाई नेतृत्व गरेको छ, यस अर्थमा महिला सङ्गठनका सम्पूर्ण साथीहरूलाई, महिला समूहका साथीहरूलाई म महासङ्घको तर्फबाट विशेष धन्यवाद र आभार प्रकट गर्न चाहन्छु। तपाईँहरूको जुन क्षमता यहाँले प्रदर्शन गर्नुभएको छ, यहाँ यो हामी सबैलाई अनुकरणीय छ कि महिलाहरूको शक्ति र क्षमता कस्तो हुँदो रहेछ र उहाँहरूको व्यवस्थापन गर्ने शैली जुन हुँदो रहेछ त्यसलाई हामीले कसरी महासङ्घले पनि ग्राप गर्न सक्छ, यहाँहरूबाट हामीले त्यो शिक्षा लिनुपर्छ भन्ने मैले अनुभूत गरेको छु र यहाँहरूलाई विशेष धन्यवाद दिन चाहन्छु। र यहाँहरूले जुन कार्यक्रम गरेर हामीलाई पनि जुन यस कार्यक्रममा ल्याई आफ्ना कुराहरू र महासङ्घका केही विशेष कुराहरू यहाँ समक्ष सेयर गर्ने जुन सुवर्ण अवसर प्रदान गर्नुभयो, यसको लागि पनि यो रत्ननगर सूनचांदी महिला समूहलाई विशेष धन्यवाद दिन चाहन्छु। अन्य कुराहरू व्यवसायका थुप्रै समस्याहरू छन्, व्यवसायका थुप्रै समस्याका चाङहरू छन्। ती चाङहरूलाई हामीले समय सापेक्ष, समयको माग अनुसार र प्राथमिकताको आधारमा सम्बोधन गर्दै जानेछौँ। कैयौँ मागहरू राज्यसँग जोडिएका कुराहरू छन्, ती जोडिएका कुराहरूलाई राज्यसँग हामीले सल्भ गर्नुपर्नेछ। राज्य कसरी हामीप्रति एउटा वक्र दृष्टि राखेको छ त्यसलाई परिवर्तन गराउनु पर्नेछ। यी सबै तमाम तमाम कामहरू हामीले गर्दै जानेछौँ। र अन्तमा यहाँहरूलाई एउटा अलिकति यो सम्पत्ति शुद्धिकरणको एउटा हावा छ कि हामीलाई राज्यले सम्पत्ति शुद्धिकरणको लागि दोस्रो सूचीमा ब्याङ्कपछि सबभन्दा बढी डेन्जर जोनमा चाहिँ हामीलाई राखेको परिप्रेक्ष्यमा हामीले व्यवसाय गर्दा अपनाउनु पर्ने केही सावधानीका कुराहरू यहाँहरू समक्ष राखेर म बिदा हुन चाहन्छु। विशेष गरेर हामीले दैनिक रूपमा गर्ने कारोबारहरूलाई ब्याङ्किङ मार्फत गर, चेक मार्फत गर, 50,000 भन्दा बढी दैनिक गर्ने कारोबारलाई चेक मार्फत चाहिँ लिने दिने गर भनेर हामीलाई एउटा सूचना प्रवाह गरेको छ। तर त्यो कति व्यवहारिक छ, कति एप्लिकेबल छ, त्यो सम्भावना यहाँहरूसँग भएन भने पनि कम्तीमा दिनभरि कारोबार गर्दा बेलुका आफूले गरेको कारोबार बराबरको रकम ब्याङ्कमा जम्मा गरिदिनु हुन पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। यो यहाँहरूको सुरक्षाको लागि मैले अनुरोध गरेको। दोस्रो कुरा, ब्याङ्कहरूमा 10 लाखभन्दा बढी कारोबार गर्दा त्यसको केवाइसी भर्नुपर्छ। त्यस्तै सुनचाँदीले पनि 10 लाखभन्दा बढीको कारोबार गरेको खण्डमा केवाइसी फर्म भर्नुपर्ने, अर्थात् हाम्रो जति पनि उपभोक्ता सेवाग्राहीहरूको चाहिँ उहाँहरूको रिपोर्ट लिनुपर्ने जुन एउटा राज्यले हामीलाई पनि त्यो नियमभित्र ल्याएको छ। यस परिप्रेक्ष्यमा यहाँहरूले सावधानी अपनाउनु होला र हामीलाई महासङ्घले वर्षभरि कति त्यस्ता संवेदनशील ग्राहकहरू, सेवाग्राहीहरू यहाँहरू समक्ष आए, यहाँको रिपोर्ट पनि माग गरेको छ र 6-6 महिनाको दरले सबैको रिपोर्ट बुझाउन भनेको छ। त्यस कुरालाई ध्यानमा दिनुहोला। र अर्को कुरा के ख्याल गर्नुहोला भन्दा कम्तीमा पनि 10 लाखभन्दा बढीको चेक काट्नु परेको अवस्थामा एउटा चेक नकाट्नु होला है प्लिज। बरु दुईटा चेक दुईटा डेट राखेर काट्नुभयो भने यसलाई यहाँले केवाइसी भर्नु पर्दैन। यो यहाँहरूको लागि पनि जानकारी गराउन चाहन्छु। यसरी राज्यले जुन सम्पत्ति शुद्धिकरणको मनी लन्ड्रिङको कुरा गरेको छ त्यसबाट बच्ने केही सावधानीका कुराहरू पनि यहाँले ध्यान दिनुहोला। र समग्र व्यवसाय गर्दा हामी अहिले एउटा संवेदनशील मोडमा छौँ। व्यवसाय रहने कि नरहने भन्ने अवस्थामा छ। हामी सबै व्यवसायीको एउटै मिसन के हो भने हाम्रो व्यवसायलाई कसरी व्यवस्थित बनाउने, नीतिसम्मत बनाउने, मर्यादित बनाउने र आउँदो पुस्तालाई सुरक्षित साथ व्यवसाय हस्तान्तरण गर्ने हाम्रो मुख्य मिसन हो। हाम्रो मुख्य लक्ष्य त्यही हो। तर पनि त्यो सम्भावना भइरहेको छैन र त्यसको लागि अहिले यहाँहरूलाई कति थाहा छ, हामी 22,000 लगभग व्यवसायी यसमा आबद्ध छौँ, लगभग 1.5 लाख प्रत्यक्ष रूपमा छौँ र अन्य गरी हामी 2-3 लाख 7-8 लाख व्यवसायीहरू क्रमशः यो व्यवसाय आबद्ध हुँदै गरिरहेको परिप्रेक्ष्यमा व्यवसाय सुरक्षित छैन। यो बेलामा हामीले के गर्नु भन्ने कुराहरू पनि सोच्नु छ। राज्यलाई हामीले वार्षिक 11 करोड अरब बराबरको हामीले ट्याक्स तिरिरहेका छौँ। लगभग हामीलाई कति थाहा छ, 1 खरब बराबरको ओभरटर्न वार्षिक हाम्रो सुनचाँदीमा हुन्छ। यसैले राज्यको मुख्य आर्थिक स्रोतको रूपमा, मेरुदण्डको रूपमा हाम्रो व्यवसायलाई उभ्याउन सक्नु हाम्रो मुख्य भिजन पनि हो। यसैले यी मिसन र भिजन प्राप्त गर्नको लागि हामी लगातार रूपमा लागिरहेका छौँ र यहाँहरूको साथ सहयोग लगातार रूपमा जसरी हिजोका दिनमा भएको थियो भावी दिनमा पनि हुनेछ र यो आएको नयाँ नेतृत्वले अवश्य पनि यहाँहरूका तमाम समस्याहरूलाई सुन्नेछ र त्यसलाई नीतिगत रूपमा व्यवस्थित गरी अगाडि लैजानेछ भन्ने पनि यहाँहरू समक्ष राख्न चाहन्छु। र म जाँदै जाँदै गर्दा म आफ्नो महिलाप्रतिको एउटा दृष्टिकोण यहाँहरू समक्ष मैले अलिअलि लेख्ने गरेको हुँदा मैले कविता लगभग म आफ्नो कलेजमा पढ्दाखेरि लेखेको एउटा कविता छ, त्यसको दुई एउटा लाइन यहाँहरू समक्ष राखेर बिदाउन चाहन्छु। असल नारी पछाडि उभाएर, असल नारी पछाडि उभाएर सफल भए भन्ठान्ने पुरुषको चलन हो। असल नारी पछाडि उभाएर सफल भए भन्ठान्ने पुरुषको चलन हो। दायाँ बायाँ सँगै हिँड्न नसक्नु पनि एउटा लैङ्गिक दलन हो। अर्थात् मैले भन्न खोजेको के हो भन्दाखेरि हामीले के सोच्छौँ भन्दा एउटा भनाइ छ कि हरेक सफल पुरुषको पछाडि एउटा महिला रहन्छन् भन्ने हाम्रो एउटा परम्परागत पुरुषवादी सोच छ र त्यसलाई परिवर्तन गरेर महिलालाई साथसाथै सँगसँगै हिँड्नुपर्छ। यदि त्यो गर्न सकेनौँ र सधैँ महिलालाई पछाडि राखेर हिँड्ने एउटा सोच पनि एउटा लैङ्गिक दलल हो भन्ने कुरा यहाँ समक्ष राखेँ। यो नै मेरो आफ्नो दृष्टिकोण रहेको हुँदा आगामी दिनमा महिला पुरुषहरू एउटा ट्रेनको पछाडिको भाग होइन कि ट्रेनको दुईतिरको पटरी हो अर्थात् लिग हो भन्ने यहाँ समक्ष मेरो आफ्नो अवधारणा राख्दै अन्त्यमा महासङ्घले जे जति कुराहरू यहाँ समक्ष राखेको छ, जे जति महिलाहरूबाट हामीले जुन किसिमको अपेक्षा राखेका छौँ यहाँहरूको सहयोग मिल्नेछ र हामीले पनि महिलाहरूको सशक्तिकरणको लागि, महिलाहरूको विकासको लागि र व्यावसायिक महिला कसरी महिलाहरूलाई बढीभन्दा बढी व्यावसायिक बनाउन सकिन्छ भन्ने विषयमा यहाँहरूको राय सल्लाह सुझाव अनुसार नीति निर्माण गर्ने प्रतिबद्धता राख्दै म आफ्नो भनाइलाई यहीँ टुङ्ग्याउन चाहन्छु। जय सुनचाँदी।
गरेको थियो। त्यो टिकटको अर्धकट्टीबाट पुरस्कारको सौजन्य गरिएको छ। त्यो अर्धकट्टी चाहिँ घोलेर हाम्रो आजका जिल्ला महिला सङ्घको जिल्ला संस्थापक अध्यक्ष साथै महासङ्घकी सक्रिय महिला सदस्य रीति सेन्चुरीज्यूबाट जो घोलेर जो घोलन गरेर अब यो चिट्ठा खोलिने कार्यक्रम रहेको छ। त्यसमा कसलाई पर्छ, को फर्स्ट हुनुहुन्छ, कसले पुरस्कार पाउँछ, त्यो अब छिटै तपाईँहरूको अगाडि नै अब खोलिदिनको लागि म हाम्रो रीति सेन्चुरीजीलाई विनम्र अनुरोध गर्न चाहन्छु। म अनुरोध गर्दछौँ, कृपया बाहिर रहनु भएको साथीहरू, महिला दिदीबहिनीहरू, कृपया चिट्ठा खोल्ने कार्यक्रम भएकोले तपाईँहरूकै आँखा अगाडि यो कसैलाई निष्पक्ष नगरिकन अनि घोलेर कसको भाग्य बलियो छ है त। अब हाम्रो ल ताली बजाएर नाम उद्घोषण पनि गरिदिनु हुन विनम्र अनुरोध गर्दछु।
पुनम ल्वागुन माडीबाट हुनुहुन्छ है, उहाँलाई धेरै धेरै बधाई छ। आजको यो तिज विशेष कार्यक्रममा उहाँले आफ्नो भाग्यशाली चिठा मार्फत उपहार प्रदान गर्नुभएकोमा धन्यवाद। पुनम बहिनी कता हुनुहुन्छ? ताली बजाइदिनुहोस् न उहाँहरूलाई। यो भाग्यले पाउने चिट्ठा हो, पर्ने भए त सबैलाई पर्थ्यो नि, उहाँलाई मात्र पर्यो। पुनम ल्वागुन माडीबाट कृपया अगाडि आएर आफ्नो पुरस्कार लिइदिनु होला आजका प्रमुख अतिथिज्यूबाट।
सम्पूर्णलाई अगाडि उपस्थितिको लागि र कार्यक्रम उद्घोषिकाज्यू पनि अगाडि उपस्थित भइदिन विनम्र अनुरोध गर्दछु। र उठेर सबैले ताली बजाइदिनु होला, उठेर सबैले ताली पनि बजाइदिनु होला। विशेष धन्यवाद, धन्यवाद। फेरि फेरि पनि।
पाल्नुभएका महासङ्घका व्यक्तित्वहरू, जिल्लाबाट पाल्नुभएका सम्पूर्ण व्यक्तित्वहरू, छिमेकी नगरपालिकाबाट आउनुभएका सुनचाँदी महिला समूहका अध्यक्षज्यूहरू र यहाँ सम्पूर्ण उपस्थित महानुभावहरूमा म सर्वप्रथम कृतज्ञता छु, किनकि उहाँहरूले आफ्नो कामको बावजुद पनि हामीलाई कार्यक्रम सफल बनाउनको लागि यति बेलासम्म रहिदिनु भयो। त्यसैको लागि म सबैप्रति आभारी छु। त्यसपछि मलाई यस सुनचाँदी महिला समूहले कार्यक्रम सञ्चालन गर्ने अनुमति दिएकोमा आयोजक टिमलाई धेरै धेरै धन्यवाद दिन्छु। साथै कार्यक्रमको दौरानमा हुन गएका गल्ती कमी कमजोरीहरूप्रति क्षमा प्रार्थी गर्दै आजको कार्यक्रमको समापन नेपाल सुनचाँदी व्यवसाय सङ्घ रत्ननगर सुनचाँदी महिला समूहकी अध्यक्ष, निडर स्वभावकी व्यक्ति, आँटिली हँसिली लिडरसिप गर्ने क्षमता भएकी आदरणीय अध्यक्ष निशा घामल्लेज्यूलाई कार्यक्रम समापन गर्न अनुरोध गर्दै म हजुरहरू समक्ष छुट्टिन चाहन्छु। हस्त धन्यवाद, नमस्कार। यहाँहरू सबैलाई हरितालिका तिजको अनगिन्ती शुभकामना। यहाँहरूको जीवनमा सुख समृद्धि आओस्, निरोगिता छाओस्, व्यावसायिक प्रगति होस् भन्दै यहाँहरूको सामु बिदा हुन चाहन्छु। हस्त नमस्कार।
सम्पूर्ण
कार्यक्रम संयोजकज्यूहरू र यस कार्यक्रम भव्य र सभ्य बनाउन पाल्नुहुने सम्पूर्ण मेरो आतिथ्यलाई स्वीकार गरेर पाल्नुभएका सम्पूर्ण मेरा दिदीबहिनीहरू, दाजुभाइहरू, आमाहरूलाई म महिला समूहको तर्फबाट र व्यक्तिगत तर्फबाट हजुरहरूलाई न्यानो हार्दिक हार्दिक अभिवादन टक्राउन चाहन्छु। आजको कार्यक्रममा चाहिँ मलाई एकदमै ज्यादै खुसी लागेको छ। मेरो मनले त के भनौँ के भनौँ भएको छ। हामीले कार्यक्रम चाहिँ जम्मा 3 दिनमा प्लान गरेर गरेका थियौँ। म त यतिको सक्सेस हुन्छु चाहिँ भनेकै थिएँ कि, किनभने मलाई यति साथ दिने मेरा आदरणीय व्यक्तित्वहरू हुनुहुन्छ, मेरा दिदीबहिनी हुनुहुन्छ, दाजुभाइहरू हुनुहुन्छ, उहाँहरूको साथ छँदैछ भनेर चाहिँ मैले यो कार्यक्रम यत्तिको सफल हुन्छ भनेर एकदम विश्वस्त थिएँ। नभन्दै आज यो कार्यक्रम एकदमै हर्ष उल्लासको साथ सफल भएको छ। किनभने यति बेला 1 बजे हाम्रो स्न्याकको टाइम भनेको, त्यही पनि मेरा साथीहरू महासङ्घ साथीहरू यति बेलासम्म पनि एकदम धैर्य धारण गरेर सम्पूर्ण धैर्य धारण गरेर मन्तव्यहरू सुनिराख्नु भएको छ, हाम्रो कार्यक्रममा सरिक हुनुभएको छ। त्यसको लागि म सर्वप्रथम यहाँहरूलाई धैर्य धारण गरेर बसिदिनु भएकोमा हृदयदेखि नै महिला समूह, सम्पूर्ण महिला समूहहरू धन्यवाद दिन चाहन्छु। र त्यस्तै गरेर आज हामीले यस तिज कार्यक्रममा बधाई, तिज कार्यक्रम नाचगान मात्र नभइकन केही विशेष कार्यक्रम गर्नुपर्छ भनेर हामीलाई जुन उत्साह, उमङ्ग, साथ, हौसला दिनुभयो, त्यसको लागि म सुनचाँदी व्यवसायी पूर्वी चितवन सङ्घका आदरणीय मेरा अग्रज व्यक्तित्वहरूलाई हार्दिक अभिवादन, उहाँहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। उहाँहरूको साहस, हिम्मत, आँटले आज हामीले यति छोटो समयमा पनि यति राम्रो गुणस्तरीय कार्यक्रम गर्न सफल भएका छौँ। उहाँहरूले तपाईँले नाचगान मात्रै नभइकन उहाँहरूलाई अहिले भर्खरै महासङ्घबाट पदाधिकारी हुनुभएका आदरणीय व्यक्तित्वहरूलाई बधाई र सम्मान कार्यक्रम पनि सँगसँगै लैजानुहोस् भनेर जुन उहाँहरूले सल्लाह दिनुभयो, उहाँको सल्लाह अनुसार आज हामीले यो कार्यक्रम गर्न सफल भएका छौँ। र आगामी दिनहरूमा पनि सुनचाँदी व्यवसायी पूर्व चितवनज्यूका आदरणीय व्यक्तित्वहरूसँग म यस्तै साथ र सहयोगको अपेक्षा राख्दछु। र आज साथीहरूलाई अब एकदम एकछिन एकदम नआत्तिनु होला, म सभापति भएको अलिकति केही बोल्नुपर्ने हुन्छ, सुनिदिनु होला। अब मैले चाहिँ आज यहाँ विशेष धन्यवाद चाहिँ धेरैलाई दिनुपर्ने हुन्छ। सर्वप्रथम त म महासङ्घबाट आउनुभयो, हाम्रो गुनासोहरू सुन्नुभयो, जिज्ञासाहरू सुन्नुभयो, समस्याहरू सुन्नुभयो। हजुरहरूलाई थाहा नै भयो होला पूर्वी चितवनको अवस्था कति दयनीय छ। हेर्नुहोस् न, मलाई पनि कस्तो अप्ठ्यारो लाग्थ्यो। हेर्नुहोस्, म जिल्लाको कार्यक्रममा जान्थेँ। अब हाम्रो पुरुष समूह पनि निष्क्रिय अवस्थामा रहेको छ, महिला समूह त पुरुष समूहहरू निष्क्रिय हुँदा हुँदा महिला समूह कसरी अगाडि बढ्ने त ल भन्नुहोस् त। त्यस्तो हुँदा मलाई कति उहाँहरूको कार्यक्रमहरू देख्थेँ, हेर्थेँ, कति रहर लाग्थ्यो, हामीले पनि यस्तो गर्न पाए हुन्थ्यो, हामीले पनि केही सिक्न पाए हुन्थ्यो भन्ने कुरा मलाई कस्तो मनमा हुन्थ्यो। तर विविध कारणवश हामी जुन हजुरहरूलाई थाहा नै छ, हामी दुई भागमा बाँडिएका छौँ। साथीहरू कोही कता छौँ, कोही कता छौँ। त्यसै कारणले हामीहरू कार्यक्रमहरू ल्याउनलाई विविध अब साधारण सभादेखि अधिवेशन ल्याउनलाई हामीहरू एकदम पछाडि परेका छौँ। हजुरहरूले अघि नै हाम्रो अतिथिहरूबाट पूर्वी चितवनको समस्याहरू सुनिसक्नु भएको छ। र महासङ्घका पदाधिकारीज्यूहरूलाई म के विनम्र अनुरोध गर्न चाहन्छु भने हजुरले पूर्व चितवनको यस्तो दयनीय अवस्थालाई मध्यनजर गर्दै हजुरले कसरी हुन्छ, सुनचाँदी व्यवसायी सङ्घ भनेको एकदम बलियो खम्बा हो, सम्पूर्ण व्यवसायको लागि बलियो खम्बा हो। हामीहरूमा भएका गुनासोहरू, समस्या हामीले कहाँ गएर पोख्ने त? हाम्रो सङ्घ नै बलियो भएन भने, हामी नै बलियो भएन भने समस्याहरू बोक्ने ठाउँ त हाम्रो अन्त छैन। त्यही भएर हजुर महासङ्घका पदाधिकारीज्यूहरूलाई सर्वप्रथम त हजुरहरूले हाम्रो गुनासोहरूलाई, समस्याहरूलाई मध्यनजर गर्दै के कुरामा पूर्व चितवनका साथीहरूको चित्त दुखेको छ, उहाँहरूको के कुरा समस्या आएको छ भनेर उहाँहरूको समस्यालाई समाधान गर्दै छिटोभन्दा छिटो नयाँ कार्य समिति गठन गरिदिनु होला। म धेरै ठाउँमा टिकट काट्नको लागि उठेँ, त्यहाँ गुनासो यति सुने कि हेर्नु साथीहरू, मलाई एकदमै गाह्रो भयो कि उहाँहरूले हामी त पर्सासँग मिल्न हामीलाई इच्छा छैन, किनभने भोलि बिहान केही समस्या पर्यो भने त हामीले नजिकलाई भन्ने हो नि, नजिकको तीर्थ हेला गर्नु हुँदैन, जे समस्या नि हामीले नजिक भन्ने हो भनेर उहाँहरूको गुनासो यति धेरै छ। उहाँहरू हामीसँग मिलेर सँगसँगै सहयात्री भएर सँगसँगै अघि बढ्न चाहनुहुन्छ। त्यही भएर मैले हाम्रो नेपाल सुनचाँदी व्यवसायी सङ्घ पूर्वी चितवनका आदरणीय व्यक्तित्वहरू हुनुहुन्छ, उहाँहरूलाई पनि मैले के भन्छु भने महिला समूह हजुरहरूको समूहमा के गर्नु पर्यो, कहाँ गएर बोल्न पर्यो, कस्तो गर्न पर्यो, हामीहरू सधैँ हजुरहरूको साथमा छ। त्यही भएर हजुरहरूले अब एक ढिक्का हुनु भन्नु हो, एक ढिक्का हुनुपर्छ। हामी अघि नै हाम्रो अतिथिज्यूले भन्नुभयो, अब दाजुभाइ मिलेन भने बाहिर मान्छेले हेप्न सक्छन् भन्नुभयो भने त्यो एकदम ध्रुव सत्य कुरा हो। हामी यहाँको मान्छे मिलेपछि बाहिरी मान्छेले पनि हामीलाई हेर्ने दृष्टिकोण एकदम राम्रो हुन्छ। उनीहरू त मिलेछन्, हामीले उनीहरूलाई बिगार्न सक्दैनौँ भनेर उनीहरूले हिँड्ने दृष्टिकोण पनि अब राम्रो अलिकति उनीहरूले सोच्न पर्ने अवस्था आउँछ। त्यही भएर हामी फुटेर होइन जुटेर अघि बढ्नुपर्छ। एकतामा ठुलो शक्ति छ। त्यही भएर आज मैले यस कार्यक्रममा चाहिँ एकदम आज यस कार्यक्रम तिज विशेष मात्रै नभइकन पनि हामीले आफ्नो गुनासोहरू पोख्ने कार्यक्रमको रूपमा अब प्रस्तुति भयो भनौँ होइन, अब रमाइलो गरौँला भनेर चाहिँ सोचेको थिएँ। अब आज धेरै पछि पूर्वी चितवनले कार्यक्रम पनि आयोजना गर्यो। अब विविध कारणवश पूर्वी चितवन नेपाल सुनचाँदी पूर्वी चितवनले गर्न सकेको छैन, महिला समूहले पनि गर्न सकेको छैन, हजुरहरूलाई थाहा नै छ। त्यही भएर आफ्नो गुनासो पोख्ने, दुःख सुख पोख्ने ठाउँ पनि भयो, माध्यम पनि भयो। अब यस कार्यक्रममा मलाई कार्यक्रम संयोजक मेरो प्यारो साथी मिना सेन्चुरीज्यूलाई र मनकुमार सेन्चुरीज्यूलाई एकदम विशेष धन्यवाद दिन चाहन्छु। त्यस्तै गरी मेरा साथीहरू सुशीला कालीराज, मेरो चुनु घिमिरे, सङ्गीता विश्वकर्मा, हाम्रो शोभा विश्वकर्मा, तारा सेन्चुरी लगायत सम्पूर्ण साथीहरूले मलाई यति पत्याउनु भयो, विश्वास गर्नुभयो, दिदी हजुरहरूले कार्यक्रम आँट्नुहोस्, केही परेन हजुर पछि नहट्नुहोस्, गर्नुहोस्, तपाईँलाई कहाँ के गर्नुपर्छ म हातमा हात साथमा साथ भनेर दिन रात नभनिकन खटेर मसँग यसरी कार्यक्रम सफल बनाउन उहाँले सहयोग गर्नुभयो। त्यसको लागि म कार्यक्रम संयोजक साथीहरू र अन्य साथीहरूलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। र आगामी दिनहरूमा पनि यस्तै कार्यक्रमहरू ल्याउनेछ, पूर्वी चितवन महिला समूहले ल्याउनेछ, हजुरको साथ र सहयोग भने ल्याउनेछ। अब यति भन्दै सम्पूर्ण लास्ट यति भन्दै अन्तमा नेपाल सुनचाँदी व्यवसायी सङ्घका महासङ्घका नवनिर्वाचित पदाधिकारीलाई एकदम हार्दिक बधाई र शुभकामना दिँदै हजुरहरूको कार्यकाल शुभ रहोस् र पूर्वी चितवन नेपाल सुनचाँदी व्यवसायी सङ्घ पूर्वी चितवनलाई नै सम्झिनुहोस् र हजुरको पहिलो कार्यक्रमको पहिलो कार्य भनेको चाहिँ पूर्वी चितवनलाई कसरी हुन्छ समायोजन गरेर लैजाने भन्ने विषयमा चाहिँ सोचिदिनु होला। त्यो गर्नुभयो भने चाहिँ हाम्रो लागि एकदम ठुलो हजुरहरूले काम गर्नुभएको छ भन्ने पूर्वी चितवन नेपाल सुनचाँदी व्यवसायी पूर्वी चितवनले महसुस गर्नेछ। र हजुरहरू तिजको कार्यक्रम एकदम हर्षोल्लासका साथ मनाउनुहोला। सम्पूर्णमा नेपाली नारीहरू, हिन्दू नारीहरूको महान चाड हरितालिका तिजको हजुरहरूलाई धन्यवाद। शुभका तिज विशेष तिजको अवसरमा शुभकामना दिँदै हर्ष उल्लासका साथ आफ्नो दुःख कष्टहरूलाई सबैलाई भुलेर तिज हाँसी खुसी मनाउनुहोला भन्दै मेरा शब्दहरू यहीँ टुङ्ग्याउन चाहन्छु। Happy Teej all of you भन्दै आजको पहिलो चरणको औपचारिक कार्यक्रम यहीँ समाप्त भएको घोषणा गर्दछु। हस् त, धन्यवाद। र सम्पूर्णले अब स्न्याक खानुहोला, राति डिनरको पनि व्यवस्था रहेको छ। सम्पूर्ण डिनर खाएर नाचगान चाहिँ अलिक कमी भएको छ, अब नाचगान गरेर आफ्नो दुःख कष्ट पीडाहरू भुलेर रमाइलो गर्छ। धन्यवाद। Happy Teej all of you.